प्रभुका जनहरू, सबैजना प्रभुका जनहरूलाई आजको यो टेलियस डेभलपमेन्टको आजको यो बिहिबारको सेवामा यहाँहरू सबैजनालाई म न्यानो ख्रिस्ट अभिवादन जय मसीह भन्न चाहन्छु। यतिखेर म इजरायलको हाइफा भन्ने सिटीबाट बोलिराखेको छु। यहाँको वेदर चाहिँ हिजो एक्कासी पानी परेर एकदमै चिसो चिसो छ अनि कतिवटा ठाउँहरूमा त हिउँ पनि परिराखेको छ। अनि एकदमै प्रभुलाई धन्यवाद, मैले यो अवसर चुनौतीपूर्ण अवसर भन्न चाहन्छु मैले चाहिँ है, किनभने यो प्लेटफर्ममा बोल्नु भनेको सजिलो चाहिँ छैन। भर्सकै म भाग्नु नै खोजेको, अस्ति दुई चार हप्ता चाहिँ मैले विविध तरिकाले मैले सकिनँ, म भाग्नु काइन्ड अफ होइन त्यस्तो भइरहेको थियो। अलिक समय पनि त्यस्तै भइरहेको थियो, किनभने हप्ता अब हामी यहाँ घन्टाको हिसाबमा काम गर्नुपर्ने हुन्छ। अनि आज पनि मेरो डबल सिफ्ट थियो, तर मैले यो चाहिँ अलरेडी यो बेलुकी चाहिँ म काम गर्न सक्दिनँ भनेर अनि मैले समय म्यानेज गरेर मैले सिफ्ट अरूलाई सारेर अनि तपाईँहरूको बिचमा म आएको छु। अनि जोल दाजुले मेरो बारेमा भन्दै गर्दाखेरि अलिक धेरै नै उहाँले भनिपठाउनु भयो कि जस्तो लागिराखेको छ। यद्यपि एउटा चुनौती हो मेरो लागि, मैले धेरै कुराहरू सिक्दैछु। अनि तर यो जर्नी चाहिँ यो एपोस्टलिक रेफर्मेसनको जर्नीको सुरुवात चाहिँ मैले उहाँहरूबाटै सिकेको। अघि उहाँले भन्दै हुनुहुन्थ्यो, उहाँ नै हो, हामी 5जना दाजुभाइ हो अनि 5जनामा 3जना, म साइलो हो अनि जेठो माइलो र साइलो हामी त्यसरी भन्दथ्यौँ। अनि हामी 3जनाले चाहिँ एकैचोटि ग्रहण गरेको, I think यो 98, 99 समथिङ त्यस्तै होला, यासोको उहाँको जोल दाजुहरूको पुरानो घरमा होइन, त्यो जुन घर चाहिँ एउटा मेरो बुवाले पनि त्यही घरमा विश्वास गर्नुभएको, त्यही घरमा चेलापनको तालिमहरू लिनुभएको अनि धेरै पुरानो एउटा इतिहास छ। हामी सानै थियौँ, मलाई त अलिअलि मात्रै याद छ। अनि उहाँले हामीलाई बाल सङ्गतिमा टिचिङ गर्नुहुन्थ्यो, सिकाउनुहुन्थ्यो, विभिन्न कथाहरू भन्नुहुन्थ्यो जोल दाजुले। उहाँ अलरेडी होइन त्यो बारेमा धेरै हामी यति डराउँथ्यौँ उहाँसँग, छेउ पर्दैन थियो त्यो बेला। उहाँ हाम्रो घरमा आउँदाखेरि यति है, अब उहाँ आउनुभयो भनेपछि हामी लागिहाल्ने घाँस काट्न, काट्नुपर्ने छैन भने पनि हिँडिहाल्ने त्यस्तो अवस्थाहरू थियो। किन हो किन उहाँको अलिकति छुट्टै किसिमकै त्यो थियो। अनि यस कारणले गर्दाखेरि पछि चाहिँ मैले जब एसएलसीको टाइममा, अब यो बेलामा एसी छ अनि त्यो बेलामा चाहिँ अनि पछि आएर म स्कुल अफ मिनिस्ट्रीको ट्रेनिङको लागि गएँ। अनि त्यो चाहिँ खास 2004 थियो। अनि त्यो त्यस पछाडि विविध भयो। अनि स्कुल अफ मिनिस्ट्रीको अन्तिम अन्तिम ब्याचतिर नै म परेको थिएँ। अनि त्यस पछाडि चाहिँ परमेश्वरले मलाई विशेष तरिकाले चेन्ज गर्नुभयो, परिवर्तन गर्नुभयो। पछि 2006-7तिर त रेफर्मेसनको म्यासेजहरू आउन सुरु गर्यो। म त्यतिखेर गाउँमा थिएँ अनि त्यसरी हुर्किँदै अगाडि बढेको हो। अनि परमेश्वरले साँच्चै नै महान काम गर्नुभयो। अनि म एउटा कुरामा चाहिँ धन्यवादी छु कि हामीले चाहिँ त्यो बेलामा नै जोएल दाजुहरू जस्तो एउटा लिडरसिप होइन, एउटा लिडर्सहरू हामीले पायौँ। त्यो कुरामा चाहिँ म एकदमै गर्व मलाई लाग्दछ। अनि किनभने आजको यो समयसम्म पनि म 3.5 वर्षदेखि यतादेखि म इजरायलमा छु। मेरो लागि यो इजरायलको यो कोर्स, यो अध्याय चाहिँ एउटा यति चुनौतीपूर्ण थियो, किनभने म नेपालमा सेवकाई बाइबल कलेजबाट आएर सेवकाई 5-6 वर्षसम्म सेवकाईमै बिताएको व्यक्ति हो। अरू कुनै पनि जब नगरेको लाइफमा होइन, जब भन्ने के हो मैले थाहा थिएन। अनि मेरो लागि यो चाहिँ एउटा सबभन्दा चुनौतीपूर्ण, मैले प्रुफ गर्नुपर्ने, मैले मेरो जीवनमा होइन काम गर्दै सेवकाई अर्को ठुलो चुनौती मैले लिएँ। अनि मैले आज यो 3.5 वर्षसम्म अहिले फर्केर आएर हेर्दाखेरि परमेश्वरको एउटा विशेष योजना रहेछ। जतिखेर 2000 I think 19 होला पहिलोचोटि जब हाम्रो जोएल दाजु अनि डेभिड दाजुहरू उहाँहरू चाहिँ जब अनि पास्टर राजकुमार अनि उहाँहरूको टिम चाहिँ जब इजरायलमा उहाँहरू घुम्न आउनुभएको थियो, अनि त्यो बेलामा चाहिँ यरुसलेमको त्यो स्ट्रिटमा हिँड्दै गर्दा उहाँहरूले चाहिँ मलाई भिडियो कल गरेर उहाँले त्यतिखेर भन्नुभएको थियो कि तिमी अब यो ठाउँमा आउनुपर्छ भनेर, होइन। अनि त्यतिखेर मेरो हृदय चाहिँ, मेरो हार्ट चाहिँ एक किसिमले बिटिङ गरिराखेको थियो। ओहो, एउटा ठुलो मैले एउटा ठुलो कुराहरू मैले रिसिभ गरिराखेको छ। अनि त्यस पछाडि चाहिँ अनि सबै कुराहरू भयो, सबै कुराहरू भयो। अनि मानिसहरूले कैयौँ पैसाहरू तिरेर यो ठाउँमा आउन पर्ने हुन्छ, तर म चाहिँ कुनै पनि पैसा नतिरिकन, होइन, अनि एकदमै परमेश्वरको योजना छ भने परमेश्वरले अचम्म रीतिले काम गर्नुहुन्छ भन्ने कुराहरू। अनि आज म एकदमै धन्यवादी छु। अनि मसँग यहाँनिर हाम्रो हाइफा नेपाली मण्डलीको कति हाम्रो वर्सिप टिमको अनि मेरो वाइफ पनि यहाँ हुनुहुन्छ, अनि त्यस्तै गरी हाम्रो अरू पनि विश्वासीहरू बिस्तारै जोडिँदै हुनुहुन्छ। हुन त यो समय उहाँहरू आफ्नो काममै हुनुहुन्छ र यद्यपि उहाँहरू हामीसँग जोडिराख्नु भएको छ। अनि म यहाँहरूलाई पनि सबैजनालाई म स्वागत गर्न चाहन्छु। पर्सनली यहाँहरू धेरैजनासँग धेरै भयो कुराकानी गर्नु पाएको छैन, तर मेरो हृदयमा रहि नै रहेको छ। अनि आजको दिन चाहिँ अनि यो परमेश्वरको वचन अघि म हेर्दै थिएँ, यो म काममा थिएँ, अनि यो टेलियोस भन्ने टेलियोस डेभलपमेन्टमा हामी अब निरन्तर छौँ। हामी महिनामा एकचोटि हामी ट्रेनिङ पनि गरिराखेका छौँ अनि विशेष गरी अगाडि बढिराखेका छौँ। अनि साँच्चै नै यो टेलियोस भन्ने चाहिँ एउटा ग्रिक वर्ड हो। अनि मैले अघि यसको के रहेछ त, यसको नियम के भन्छ, यसको वास्तविक रुट वर्ड चाहिँ के रहेछ, के के कुराहरूमा यसले गर्ने रहेछ, यो पर्फेक्ट भन्ने कुरा त छ, हामीलाई थाहा छ, तर यसको के हो भनेर अघि म यसो सर्च गर्दै हेर्दै थिएँ। एउटा कम्प्लिट अथवा मेच्युरिटी अथवा फुल्ली डेभलप्ड भनेर पनि भनिँदो रहेछ टेलियोस, होइन। अनि जहाँ चाहिँ मेच्युरिटी अर फुल डेभलपमेन्ट भनेर भनिँदछ। अनि आजको मण्डलीमा अघि पास्टर दिल्लीज्यूले उहाँले प्रार्थना गर्दै गर्दा आजको मण्डली, परमेश्वरले यो पृथ्वीमा आजको मण्डलीमा प्रभुले के चाहँदै हुनुहुन्छ, उहाँको इच्छा चाहिँ के छ, त्यो चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो। आज हामी धेरैचोटि एउटा डिनोमिनेसनल ढाँचाभित्र रहेर त हामीले धेरै वर्षसम्म सेवकाईहरू गऱ्यौँ होला, त्यसअनुसार यो तरिकाले चल्नुपर्छ, त्यो तरिकाले चल्नुपर्छ भन्ने कुराको नीति नियम सिद्धान्तभित्र हामी धेरै रह्यौँ होला र चर्चको चारवटा कुनाभित्र रहेर त धेरै समयसम्म हामीले सेवा गऱ्यौँ होला। तर के त्यो इनफ छ त? के त्यसले मेच्योर गरिराखेको छ, सन्तहरूलाई सुसज्जित गर्ने काम गरिराखेको छ? त्यसले तपाईँ र मेरो मिसनमा परमेश्वरले चाहे अनुसार उहाँको योजना र उद्देश्य अनुसार के आज मण्डलीमा त्यो किसिमको डेभलपमेन्ट भइराखेको छ? त्यो किसिमको हाम्रो अन्डरस्ट्यान्डिङ, वचनप्रतिको जरा गाड्ने कुरामा, ख्रिस्टलाई रिप्रेजेन्ट गर्ने कुरामा हामी बढिराखेका छौँ त भन्ने किसिमका धेरै कयौँ प्रश्नहरू छन् आज। यसै कारणले मण्डलीभित्र निराशा छ, मण्डलीभित्र विभिन्न किसिमको गनगनका कुराहरू छ, मण्डलीभित्र लिडर्सहरूलाई विभिन्न किसिमको नाना थरी उनीहरूले आरोपहरू लगाइराखेका छन्, अनि लिडर्सहरूले विश्वासीहरूलाई आरोप लगाइराखेको छन्। अनि अन्तत केही भएन भने ल हामी मिल्न नसक्ने रहेछ, जय मसीह हजुर भन्यो, फेरि छुट्यो, अनि फेरि त्यही किसिमको बिजनेसभित्र हामी लाग्दछौँ। अनि यस्तो किसिमको सर्कल, यो किसिमको सर्कलबाट चाहिँ मण्डली निश्चित रूपमा ख्रिस्टको दुलहीको रूपमा सजिन सक्दैन। अनि आज हाम्रो यो किसिमको एउटा हृदय मण्डलीभित्र यो किसिमले एउटा टेलियोस अथवा पर्फेक्ट, एउटा फुल्ली डेभलप्ड एउटा मानिसहरूको समूह र त्यो झुन्डलाई परमेश्वरले चाहिराख्नु भएको छ। तुरही फुक्ने भन्ने कुराहरू अघि हामीले सुन्दै थियौँ। कसले फुक्ने त तुरही? कोसँग छ त्यो भोइस? कोसँग छ त्यो आवाज जसले चाहिँ साँच्चै नै फुक्दछ? उसले निडरताको साथमा, कुनै पनि भयको साथमा, ताकि कसैले फुक भनेर होइन, तर भित्रबाट आउनु पर्दछ, भित्रबाट आउनु पर्दछ। अनि मैले यो अघि हेरिराखेको थिएँ, यूहन्ना 13:16 यहाँनिर यसरी लेखिएको छ कि साँच्चै म तिमीहरूलाई भन्दछु, यो ख्रिस्ट येशूले भन्नुभएको वचन हो। हेर्नुहोस् है, एउटा महत्त्वपूर्ण वचन छ यहाँनिर यूहन्ना सुसमाचारको यूहन्ना 13:16, साँच्चै म तिमीहरूलाई भन्दछु, नोकर आफ्नो मालिक भन्दा ठुलो हुँदैन। हेर्नुहोस् है, नोकर आफ्नो मालिक भन्दा ठुलो हुँदैन, अनि खबर लाने खबर पठाउने भन्दा ठुलो हुँदैन। हेर्नुहोस् यहाँ, हेर्नुहोस्, खबर लाने खबर पठाउने भन्दा ठुलो हुँदैन। आज मण्डली प्रेरितसँग किन डराइराखेको छ?
किन उसले त्यो पोजिसनमा, प्रेरितलाई त्यो पोजिसनमा परमेश्वरको ठाउँमा धेरैचोटि आज मण्डलीले राखिराखेको अवस्थाहरू पनि हुँदछ। तर यो एउटा करेक्ट अन्डरस्ट्यान्डिङ हामीले बुझ्नु पर्दछ कि खबर लाने व्यक्ति चाहिँ प्रेरित हो, खबर पठाउने होइन। प्रेरित चाहिँ पठाइएको, the sent out, एउटा पठाइएको व्यक्ति हो। उसले जस्ट क्यारी गर्दछ, the message उसले क्यारी गर्दछ। आज खबर पठाउने वालाको स्थानमा ऊ कहिले पनि बस्न मिल्दैन। सो हामीले एउटा करेक्ट अन्डरस्ट्यान्डिङलाई हेर्नु पर्दाखेरि प्रभु येशू ख्रिस्ट स्वयंले बोल्नु भएको कुरा हो। उहाँले आफ्नै बारेमा, he is the high priest, उहाँ चाहिँ के हुनुहुन्छ? प्रधान पुजारी र मुख्य प्रेरित हुनुहुँदछ। अनि उहाँले भन्दै हुनुहुन्छ कि म चाहिँ पठाइएको, पिताबाट पठाइएको व्यक्ति हो अनि खबर लाने व्यक्ति हो, म त्यो स्वर्गको त्यो म्यासेजलाई ल्याउने व्यक्ति हो, मैले ल्याएको छु। अनि यो कुरालाई आज हामीले हेर्न पर्दछ, the apostle. अनि आज म तपाईँहरूको बिचमा मैले धेरै कुराहरू बनाएको छु। म स्योर छु कि सबै कुराहरू म तपाईँहरूको बिचमा सेयर गर्दिनँ, कतिवटा इम्पोर्टेन्ट कुराहरू म तपाईँहरूको बिचमा सेयर गर्नेछु। अनि यतिखेर म अलिकति यहाँनिर केही कुराहरू म तपाईँलाई स्क्रिनबाट पनि तपाईँलाई म सेयर गर्न चाहन्छु। ओके, सो यो खण्डमा हामीले केही कुराहरू एउटा अन्डरस्ट्यान्डिङ the five fold ministry गिफ्टको बारेमा अथवा एपोस्टलिक एन्ड प्रोफेटिक टर्मिनोलोजीको बारेमा पनि कतिचोटि हामी हेर्नेछौँ। अहिले केही समय हामी अध्ययन गर्नेछौँ है। एउटा करेक्ट अन्डरस्ट्यान्डिङ एउटा ढाँचामा एउटा के हो त होइन, पञ्चदलीय सेवकाई हामीले धेरैचोटि सुनेका छौँ। अनि मैले यो विषयमा पनि मैले भने यो 2000 अलमोस्ट यो मलाई पहिलोचोटि मैले फिदिमको एउटा ब्याप्टिस्ट चर्चमा म त्यो बेलामा मैले जस्ट त्यहाँनिर मेरो एक्जाम दिन गएको थिएँ। अनि ब्याप्टिस्ट चर्चले मलाई पहिलोचोटि होइन एउटा यस्तो चर्च होइन, ब्याप्टिस्ट चर्चले मलाई अफर गरेको थियो कि तपाईँले आराधना सेवामा बोल्नुहोस् भनेर। म भर्खरै त्यतिखेर यङ थिएँ, यङ 16-17 वर्षको उमेरमा। अनि मैले छक्क परेँ। अनि मैले किन उहाँले यसरी भन्नुभयो होला, म त अरू चर्चमा गएर यसरी बोलेको छैन जस्तो। अनि त्यतिखेर मैले प्रार्थना गरेँ अनि परमेश्वरले मलाई एउटा वचन उहाँले दिनुभयो। अनि त्यो चाहिँ एफिसी 4:11 र 12बाट मैले त्यहाँ बोलेको थिएँ। अनि उहाँले भन्दै हुनुहुन्थ्यो हामीले कहिले पनि यो पञ्चदलीयको बारेमा सुनेको थिएन। अनि इभन मलाई पनि पञ्चदलीयको बारेमा मैले त्यो कुरा त्योभन्दा अगाडि कहिले पनि बोलेको थिइनँ। त्यो एउटा प्रोफेटिक म्यासेज रहेछ त्यो। म पनि ब्लाइन्डली थिएँ, म पनि जस्ट प्रार्थना गरेर मैले वचन खोलेँ एफिसी 4:11 र 12 मैले त्यहाँबाट बोलेँ होइन। परमेश्वरले साँच्चै नै ख्रिस्टले साँच्चै नै उहाँले यो मण्डलीलाई दिनुभएको यो पञ्चदलीय यो गिफ्ट हो, परमेश्वरले आजको मण्डलीमा कायम राख्नु भएको छ भनेर मैले बोलेँ। अनि मलाई थाहा पनि थिएन कि उहाँहरूले त्यो कुरालाई विश्वास गर्नुहुन्न भन्ने कुराहरू मलाई थाहा पनि थिएन। म एउटा हुन्छ नि एउटा इनोसेन्ट प्रिचर थिएँ म त्यहाँनिर भर्खरको, तर परमेश्वरले त्यसरी कतिचोटि काम गर्नुहुँदो रहेछ। अनि पछि मैले 2006तिर सुने अनि परमेश्वरले अचम्म तरिकाले त्यहाँबाट प्रभुले काम गर्नुभएको कुरा मैले महसुस गरिराखेको थिएँ। सो हामी सबैलाई थाहा छ कि एफिसी 4:9 देखि तपाईँले यहाँनिर पढ्नुभयो भने, अब त्यहाँनिर हेर्नुभयो भने तपाईँले हेर्न सक्नुहुन्छ, तर म यहाँ 10बाट म पढ्नेछु। उहाँ जो ओर्लनुभयो उहाँले सारा स्वर्गभन्दा धेरै माथि चढी जानुभयो है। अलिकति म यो रेकर्डिङ पनि भएको कारणले गर्दाखेरि कतिचोटि हामीले करेक्ट पढ्नको लागि चाहिँ अलिकति माथिबाट नै पढ्दाखेरि बेस्ट हुन्छ। हामीले फेरि पनि यसलाई एकचोटि सुन्नेछौँ। म 7बाट यो पढ्नेछु। तर ख्रिस्टको वरदानको नाप अनुसार हामी हरेकलाई अनुग्रह दिएको छ। यसकारण यसो भनिएको छ, उहाँ उच्चमा चढी जानुहुँदा कैदलाई बन्दी बनाएर लानुभयो र मानिसहरूलाई वरदान दिनुभयो। अब यो उच्चमा चढी जानुभयो भनेको चाहिँ के हो? केवल यही हो कि उहाँ पृथ्वीको तल्लो भागमा ओर्लनु पनि भयो। उहाँ जो ओर्लनु भयो उहाँ नै सारा स्वर्गहरूभन्दा धेरै माथि चढी जानुभयो, यस हेतुले कि समस्त थोकलाई उहाँले भरिपूर्ण पार्न सकुन्। अनि उहाँ उहाँका वरदानहरू चाहिँ यी नै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टर्सहरू, कोही शिक्षकहरू बनुन् कि ख्रिस्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होउन् भनेर यहाँ लेखिएको छ। अब यो खण्डबाट हामी एउटा कुरा के बुझ्न सक्छौँ भन्दाखेरि प्रभु येशू ख्रिस्ट है, प्रभु येशू ख्रिस्ट चाहिँ रेजुरेक्टेड क्राइस्ट, उहाँले मृत्युलाई जितेर उहाँ जीवनमा आउनु भएको है, उहाँ रेजुरेक्टेड क्राइस्ट। जब उहाँ उच्चमा चढ्नुभयो उहाँले कैदीलाई बन्दी बनाएर लानुभयो। यसको अर्थ उहाँले फ्री गर्नुभयो, उहाँले फ्री गर्नुभयो। अनि अब उच्चमा चढ्नुभयो भनेको चाहिँ उहाँ पृथ्वीको तल्लो भागमा पनि ओर्लनु भयो। यसको अर्थ पुनरुत्थान भएको प्रभु येशू ख्रिस्टले आज मण्डलीलाई उहाँले एउटा यस्तो वरदानलाई छोडेर उहाँले गइराख्नु भएको छ। यो किनभने उहाँको अन्तिम समयमा थियो हैन, उहाँको लास्ट सिचुएसनमा उहाँले धेरै महत्त्वपूर्ण कुरालाई मात्र उहाँले अन्तिममा गर्नुभएको छ। अनि यो महत्त्वपूर्ण पनि छ। हामीले जसरी प्रेरित एक अध्यायतिर हामी पढ्दै जाँदाखेरि प्रभु येशू ख्रिस्ट जब उहाँ मृत्युलाई जितेर उहाँ 40 दिनसम्म जब चेलाहरूकहाँ बस्नुभयो, उहाँले किन परमेश्वरको राज्यको विषयमा मात्रै चर्चा गर्नुभयो? किन उहाँले परमेश्वरको राज्यको विषयमा मात्रै कुरा गर्नुभयो? किनभने परमेश्वरको राज्य महत्त्वपूर्ण थियो। त्यो टपिक चाहिँ उहाँको लागि महत्त्वपूर्ण थियो। अनि यो समयमा हामीले मण्डलीलाई सुसज्जित गर्ने कुरा, मण्डलीलाई ख्रिस्टको दुलहीको रूपमा सजाउने कुरा गर्दा धेरैजनाको आज टाउको दुखिराखेको अवस्था छ। मलाई थाहा छैन किन त्यो भइराखेको छ, कस्तो खालको स्पिरिटले हामीमाथि काम गरिराखेको छ म जान्दिनँ। तर एउटा कुरा हामी बुझ्नु पर्दछ कि प्रभु येशू ख्रिस्टले यो अनुग्रह उहाँले दिनुभयो, उहाँले दिनुभयो ताकि मण्डलीमा परमेश्वरले उहाँले कोही यी वरदानहरूलाई दिनुभयो, कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, पास्टर्स र शिक्षकहरू। किन? अनि अलिकति हामी पछाडि त्यसलाई हामी हेर्दछौँ। अब हामी अलिकति एपोस्टल प्रेरितको बारेमा, यो धेरैचोटि हामीले हेरिसकेकै चिज हो, तर पनि आज हामी फेरि पनि यसलाई हामीले एकचोटि रिमाइन्ड गर्नेछौँ। The word apostle comes from the Greek word apostolos. हेर्नुहोस् है, यो चाहिँ दुईटा वर्ड रहेछ। पहिलो चाहिँ एपो, यसको अर्थ फ्रम अथवा अवे फ्रम होइन, अथवा अर्को चाहिँ स्टेलो है, एपोस्टलो, एपोस्टलो भनेर हामी भन्छौँ, meaning to send or to dispatch पनि भनेर भनिँदछ है। यसको अर्थ है, यसको अर्थ चाहिँ पठाइएको, सेन्ट आउट, पठाइएको। अघि नै मैले भने कि पठाउने चाहिँ नोकर आफ्नो मालिक भन्दा ठुलो हुँदैन, अनि खबर लाने खबर पठाउने भन्दा ठुलो हुँदैन। खबर पठाउने पिता हुनुहुन्छ, अनि पिताले प्रभु येशू ख्रिस्टलाई जसरी उहाँले पठाउनु भयो। And apostle is one called, हेर्नुहोस्, ऊ बोलाइएको, एउटा बोलाइएको, is called है, एन्ड सेन्ट, हेर्नुहोस् SENT, sent भनेको पठाइएको, पठाउनेवाला होइन, पठाइएको बाई क्राइस्ट, ख्रिस्टद्वारा, एन्ड गिभन। हेर्नुहोस् है, यहाँ चारवटा मैले कलरमा राखेको छु, यो धेरै महत्त्वपूर्ण, अथवा चारवटा यहाँनिर कलरबाट तपाईँले देख्न सक्नुहुन्छ, चारवटा कलर, तिनवटा कलर रहेछ। हेर्नुहोस् है, स्पिरिचुअल अथोरिटी ऊ के द्वारा पठाइन्छ त? आज हामीले बुझ्नु आवश्यकता छ। प्रेरित चाहिँ ऊ आत्मिक अधिकारमा पठाइन्छ, उसमा क्यारेक्टर हुन्छ, उमा गिफ्ट होइन, क्यारेक्टर, ऊभित्र चरित्र छ, गिफ्ट ऊभित्र वरदान छ, अनि त्यो वरदान चाहिँ एबिलिटिज होइन, परमेश्वरले त्यो स्वर्गीय एबिलिटिजहरू, त्यो स्वर्गीय क्षमताद्वारा उहाँले भर्नुहुन्छ। जब हामी यो चारवटा कुरा चाहिँ हामी देख्दछौँ, ओ परमेश्वरले प्रेरितको रूपमा पठाउनु भएको रहेछ भन्ने कुराहरू हामी देख्दछौँ। अनि यो चारवटा कुरा चाहिँ हामी प्रभु येशू ख्रिस्ट, उहाँ जो पहिलो प्रेरित र हाम्रो प्रधान पुजारी हुनुहुन्छ, उहाँभित्र हामी यो प्रष्टसँग देख्दछौँ। जब तपाईँले चारवटा सुसमाचारको खण्डहरू तपाईँले हेर्नुहुन्छ, जब प्रभु येशू ख्रीष्टको 3.5 वर्षसम्म उहाँले यस पृथ्वीको सेवकाईमा तपाईँ हेर्नुहुन्छ भने उहाँले जब जब परमेश्वरको राज्यको बारेमा कुरा गर्नुभयो, त्यहाँ स्पिरिचुअल अथोरिटीहरू छ, त्यहाँ क्यारेक्टर छ, त्यहाँ गिफ्ट छ, त्यहाँ उहाँको एबिलिटिजलाई हामी देख्न सक्छौँ। ताकि मानिसहरूको बिचमा उहाँ जानुभयो र उहाँले इस्टाब्लिस्ड गर्नुभयो तिनीहरूलाई, ती मानिसहरूलाई, मानिसहरूको निम्ति उहाँले लगानी गर्नुभयो। जहिले पनि एपोस्टलले मानिसहरूको लगानी, मानिसहरूलाई डेभलप गर्न, उनीहरूको स्पिरिचुअल अथोरिटीमा, क्यारेक्टरमा, गिफ्ट र एबिलिटिजलाई कसरी हामी टेलियोस गर्ने, कसरी उनीहरूलाई पर्फेक्टतिर लाने, डेभलपमेन्टतिर लाने, it's a very very important कुरा हो। अनि यो कुरामा हामी के गर्नेछौँ भन्दाखेरि रिच पिपल, मानिसहरूलाई फोकस, उसको पर्ने जहिले पनि मानिसहरूलाई नै उसले फोकस गर्ने कुरा भयो र establish them in the kingdom truth, होइन, परमेश्वरको राज्यको सत्यतामा र not only truth, also a kingdom order, परमेश्वरको त्यो अर्डरमा, होइन, एउटा पंक्तिबद्धतामा, होइन, त्यो हिब्रूमा बलगान भनेर भन्छ। यहाँ कतिजना इजरायलमा काम गर्नेहरू हुन्छ, यो वर्ड चाहिँ एकदमै धेरै फेमस छ यहाँ, बलगान, नेपालीमा चाहिँ भद्रगोल भनेर भन्दो रहेछ। आज भद्रगोल मण्डलीहरूलाई, त्यो बलगान मण्डलीहरूलाई एउटा पर्फेक्ट अर्डरमा ल्याउन, त्यो किङडम ट्रुथमा ल्याउने काम चाहिँ कसले गर्दछ भन्दाखेरि एपोस्टलिक एउटा जब हो। यो चाहिँ एपोस्टल्सको जब हो। अनि त्यो जब एपोस्टल चाहिँ जब उसले एपोस्टलिक गराउँदछ त्यो आफ्ना मानिसहरूलाई भने, अनि त्यस पछाडि परमेश्वरले त्यहाँबाट कार्य गर्नुहुन्छ। अनि यहाँ भनेको चाहिँ स्पेसली थ्रु, होइन, एउटा फाउन्डेसनमा र ओभरसिङ लोकल चर्चेस, उसले काम गर्ने चाहिँ जहिले पनि लोकल चर्चेसहरूबाट। अनि जब उसले ओभरसिङ गर्न थाल्छ लोकल चर्चहरूबाट, परमेश्वरले काम गर्न सुरु गर्नुहुन्छ। किनभने जहिले पनि प्रेरितले त्यसरी नै काम गर्ने हो, होइन, उसको लोकल चर्च हुन्छ अनि लोकल चर्चबाट उसले ग्लोबल उसले आफ्नो कामलाई अगाडि बढाउने हो। अनि उनीहरूले महत्त्वपूर्ण कुरा गर्ने कुरा चाहिँ they ले अ फाउन्डेसन। हेर्नुहोस्, तिनीहरूले जगलाई निर्माण गर्ने काम गर्दछन्। They make sure that the foundation is kept true, होइन, जहिले पनि त्यो फाउन्डेसन चाहिँ सही छ, सत्यतामा छ भन्ने कुरामा नै अगाडि बढ्दछ। जसरी एक्जाम्पल हामीले प्रेरित पावललाई हामी देख्दछौँ, उनले नयाँ करारमा अलमोस्ट, होइन, 13वटा भन्दा धेरै उनले त्यहाँ लेटर्सहरू लेखेर उनले विभिन्न मण्डलीहरूमा काम गरेको छ। आज हामी हेर्दछौँ उनको जीवनमा के छ, उनले कसरी, होइन, एउटा स्पिरिचुअल अथोरिटीलाई कायम गरे, क्यारेक्टरलाई सेट गरे, गिफ्टहरू इम्पार्टेसन गरे, एबिलिटिजहरूलाई डेभलपमेन्ट गरे। यी कामहरू किन एउटा प्रेरितले गर्ने भन्दाखेरि प्रेरित यस उसको काम नै त्यही हो। अनि त्यस अनुसार चाहिँ अगाडि बढ्ने कुरा हो। हामी नेक्स्टमा जानेछौँ। मलाई लाग्छ तपाईँले मलाई फलो गरिराख्नु भएको छ। अब यहाँनिर 4 orders of apostles, I think यो तपाईँले धेरैचोटि हेरिसक्नुभयो, तर जस्ट एउटा रिमाइन्डको लागि परमेश्वरले न्यू टेस्टामेन्टमा एउटा 4 अर्डर्स अफ एपोस्टल्स उहाँले राख्नुभएको छ। धेरैचोटि हामी कन्फ्युजन हुन्छ आजको मण्डलीमा धेरैजनाको। आज म, होइन, फेसबुकतिर अथवा विभिन्न ठाउँहरूमा मैले यी कुराहरूको कमेन्टहरू अथवा यस्ता कुराको विषयमा वाद विवाद देखिराखेको थिएँ। प्रभु येशू ख्रीष्टले धेरैजनाले प्रेरित चाहिँदैन अहिलेको समयमा, किनभने बाइबल लेखिसक्यो, बाइबलको पूर्ण भइसक्यो, अन्तिममा, होइन, अन्तिममा जब बाइबल चाहिँ कम्प्लिट भइसक्यो त्यसपछि अब फेरि नयाँ परमेश्वरको वचन लेख्न आवश्यकता छैन, यही अनुसार चल्नुपर्छ भनेर धेरैले भनिराख्नु भएको छ। I think यो कुराहरू आज करेक्ट अन्डरस्ट्यान्डिङतिर जानुपर्छ जस्तो मलाई लाग्दछ, किनभने हाम्रो हेर्ने आँखा र हाम्रो बुझाइ अन्डरस्ट्यान्डिङ चाहिँ करेक्ट भयो भने मात्र हामीले परमेश्वरको वचनलाई सही तरिकाले बुझ्न सक्दछौँ। र यो ज्ञानको कुरा मात्र होइन, तर अघि नै हामीले भन्यौँ कि एउटा रेभुलेसन, एउटा पवित्र आत्माको त्यो रेभुलेसनको आवश्यकता, अनि प्लस परमेश्वरको वचनले तपाईँ र म भित्र काम गर्न दिनुपर्छ। यदि म कुनै कुराको खोल ओढेको छु, मैले, होइन, कुनै कुराहरू मैले खोल ओढेको छु भने म चाहिँ अनि त्यो खोलको अथवा त्यो कुराको पछि म त्यो कुरामा पछि म बढी हुन्छु। तर यदि म चाहिँ साँच्चै नै एउटा स्वतन्त्र परमेश्वरको वचन र पवित्र आत्माको अधीनमा भएर अगाडि बढेको छु भने मैले परमेश्वरको वचनलाई करेक्ट तरिकाले काम गर्न, म भित्र काम गर्न म दिनेछु।
अनि आज प्रभु येशू ख्रीष्टलाई तपाईँले हेर्नुहोस्, आज सबभन्दा मुख्य मोडल चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। जब जब तपाईँले प्रभु येशू ख्रीष्टलाई अझ नजिकसँग चिन्नुहुन्छ, प्रभु येशूका हरेक उहाँको पाइलाहरू, उहाँका हरेक कार्यहरू तपाईँले नजिकसँग चिन्नुहुन्छ, तपाईँले त्यहाँबाट पाउनुहुन्छ कि उहाँ साँच्चै उहाँ प्रेरित हुनुहुँदछ र उहाँ चाहिँ मुख्य पुजारी हुनुहुन्छ हाम्रो विश्वासको निम्ति, हैन। यस कारणले हिब्रू 3:1 यसरी लेखिएको छ अनि म तपाईँको बीचमा यो पाठ पनि गर्न चाहन्छु। यसकारण स्वर्गीय बोलावटमा सहभागी भएका पवित्र भाइयो, हामीले दृढ स्वीकार गरेका प्रेरित तथा प्रधान पुजारी येशूलाई विचार गर। एउटा स्वीकार गरेको यो हिब्रूका लेखकले यसरी यहाँनिर स्पष्टसँग उनले बताइराखेका छन् कि स्वर्गीय बोलावटमा सहभागी भएका पवित्र भाइ, हाम्रो बोलावट चाहिँ स्वर्गीय बोलावटमा हैन सहभागी भएका हैन तिनीहरूले मात्र विचार गर्न सक्ने अवस्था छ यहाँनिर। जसले चाहिँ आफ्नो स्वर्गीय बोलावटलाई उसले विचार गर्छ, स्वर्गीय बोलावटमा ऊ आफूलाई सहभागी ठान्दछ। स्वर्गीय बोलावटलाई थाहा गरेर मात्र होइन, तर सहभागी स्वर्गीय बोलावटभित्र भएका मानिसहरू विचार गर, पवित्र भाइ विचार गर, हामीले दृढ स्वीकार गरेको प्रेरित तथा प्रधान पुजारी येशूलाई विचार गर। यसको टाइटल तपाईँले हेर्नुहुन्छ भनेदेखि मोसा ठुलो कि येशू ठुलो भन्ने एउटा कम्पेरेटिभ एउटा स्टडिज हामीले पहिला यो हिब्रूको यो लेटर, यो हिब्रूको लेटर हामीले पढ्दाखेरि हामीले यहाँबाट हामीले पढ्दथ्यौँ, होइन। अनि यहाँ हामीले देख्दछौँ कि आज येशूलाई विचार गर, उहाँ चाहिँ प्रेरित र प्रधान पुजारी हुनुहुन्छ। उहाँलाई नियुक्त गर्नुहुने प्रति येशू विश्वस्त हुनुहुन्थ्यो भन्ने लेखेको छ, हैन। अनि यहाँबाट हामी देख्दछौँ कि प्रभु येशू ख्रीष्टमा एउटा करेक्ट प्रेरितीय अर्डरलाई हामी यहाँ देख्न सक्दछौँ। आज हामी त्यो ढाँचामा चल्नको लागि हामी प्रभु येशू ख्रीष्टसँग नजिकतामा रहेको मण्डली, उहाँले चाह गर्नुभएको मण्डली हामी बन्नको लागि उहाँलाई हामीले नजिकसँग चिन्नु आवश्यकता छ। अनि त्यस पछाडि सेकेन्ड चाहिँ हामी 12 प्रेरितहरूलाई हामी देख्दछौँ। अनि यो कुरा तपाईँले विशेष गरी यहाँ प्रकाशको तपाईँले प्रकाशित वाक्यमा तपाईँले देख्न सक्नुहुन्छ। 21:14 तपाईँले यहाँ देख्नुभयो भने आज यी 12 प्रेरितहरूलाई, जसले मत्तीको 19 तपाईँले त्यहाँ 25-26 तिर तपाईँले देख्न सक्नुहुन्छ कि प्रभु येशू ख्रीष्टले 12 प्रेरितहरूलाई नियुक्ति गर्नुभयो। एउटा पर्फेक्ट नम्बर 12 प्रेरितहरूलाई उहाँले नियुक्ति गर्नुभयो। अनि आज त्यो इजरायलको 12 घरानाहरू पनि छ, अनि त्यो 12 घरानालाई 12 प्रेरित, अनि जसलाई चाहिँ तिमीहरू अन्य जातिकोमा होइन, तर आज इजरायलको त्यो हराएको होइन भेडा, त्यो लस्ट सिप होइन, हराएको भेडा कहाँ तिमीहरू जानु भनेर एउटा स्पेसली परमेश्वरले पवित्र आत्माले त्यहाँनिर प्रभु येशू ख्रीष्टमा त्यहाँनिर बोलिराख्नु भएको छ, त्यहाँ गरिराख्नु भएको छ। अनि उहाँले ती 12 प्रेरितहरूलाई उहाँले के गर्नुभयो, नियुक्ति गर्नुभयो। आज त्यो कुरा हामी यहाँनिर प्रकाशित वाक्य 21:14 पनि हामी देख्न सक्छौँ। यसरी लेखेको छ कि सहरको पर्खालका 12 जग थिए, होइन, एउटा फाउन्डेसनको कुरा यहाँ सहरको पर्खालको 12 जग, हेर्नु, सहरको पर्खालको जगको विषयमा, त्यो फाउन्डेसनको विषयमा आइराखेको छ। अनि ती माथि थुमाका 12 प्रेरितहरूका 12 नाउँ लेखिएका थिए भनेको यहाँनिर विशेष गरी इजरायलको त्यो एउटा नयाँ यरूशलेम होइन, जब जब परमेश्वरले त्यो नयाँ यरूशलेम, नयाँ पृथ्वी, नयाँ यरूशलेमलाई स्थापित गर्नुहुन्छ, उहाँले यहाँनिर 12 प्रेरितहरूलाई होइन उहाँले दिनुभएको छ। अनि यसलाई चाहिँ थुमाका 12 प्रेरितहरू हामी चिन्दछौँ। प्रभु येशू ख्रीष्टको त्यो 12 प्रेरितहरूसँग आजको समयको प्रेरितलाई हामीले कम्पेयर गर्न सक्दैनौँ, किनभने उनीहरू त्यो 12 प्रेरित उनीहरूको विशेष उद्देश्यको साथमा प्रभु येशू ख्रिस्टले उनीहरूलाई अनोइन्ट गर्नुभयो, पठाउनु भयो, उनीहरू गएका छन् र उनीहरूले आफ्नो कामलाई उनीहरूले पुरा गरेको कुरा हामी यहाँनिर देख्दछौँ। तिनीहरू चाहिँ सबै मानिसहरू उनीहरू यहुदीबाट थिए, सबै मानिसहरू उनीहरू यहुदीबाट, उनीहरू faithful to Jesus during his early ministry, earthly ministry, त्यो पृथ्वीको मिनिस्ट्रीमा उनीहरूको त्यो सेवकाईमा उनीहरू विश्वासयोग्य बनेका थिए। तिनीहरूले येशू ख्रिस्टसँगै उनीहरू हिँडेका थिए। तिनीहरूको जीवनमा विभिन्न किसिमका समस्याहरू आयो, तर पनि उनीहरू जहिले पनि त्यहाँनिर हामी देख्दछौँ कि उनीहरू जहिले पनि उनीहरू फर्केर आएर रिटर्न भएको कुराहरू हामी देख्दछौँ कि 12 foundation stones of the wall surrounding the heavenly Jerusalem भनेर पनि हामी यहाँनिर देख्दछौँ कि साँच्चै नै आज त्यो 12 प्रेरितहरू हामी देख्दछौँ, उनीहरूले महान काम गरेको कुराहरू हामी देख्दछौँ है, जुन चाहिँ हामीलाई परमेश्वरको वचनले भनिराखेको छ। सो अर्को चाहिँ हामी देख्दछौँ कि विशेष गरिकन अनि त्यस पछाडि परमेश्वरले 12 प्रेरितहरूमा मात्रै आफ्नो कामलाई उहाँले सीमित गर्नु भएन, तर 12 प्रेरितहरूबाट बिस्तारै प्रभु येशू ख्रिस्टले अरूलाई पनि उहाँले के गर्नुभयो, उहाँले नियुक्ति गर्नुभयो अथवा बिल्ड हुँदै गए, अरू पनि निर्माण हुँदै गए अनि तिनीहरू पनि एउटा फाउन्डेसनल एपोस्टल्स, अनि जो चाहिँ आज जगलाई निर्माण गर्ने, जगलाई स्थापित गर्ने प्रेरितहरू पनि आज मण्डलीको त्यो अर्ली मण्डलीको पहिलो शताब्दीको मण्डलीमा हामी देख्दछौँ। र विशेष गरी तपाईँले प्रेरितको पुस्तकलाई तपाईँले हेर्नुभयो भने त्यहाँबाट थाहा हुन्छ। अनि प्रेरित पावलले यहाँ एफिसी 2:20 पनि भनेको छ, built upon the foundation of the apostles and prophets, Jesus Christ himself being the chief cornerstone है। उहाँले त्यो घरना चाहिँ प्रेरित र अगमवक्ताको जगमाथि निर्माण भएर बसालिएको छ अनि प्रभु येशू ख्रिस्ट चाहिँ उहाँ चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ भनेको छ। सो फाउन्डेसनल एपोस्टल्सहरूको पनि उनीहरूको विशेष विशेष कामलाई हामी देख्दछौँ। जसरी लुका 10:1 तपाईँले देख्नुभयो भने त्यहाँनिर 70 जना चेलाहरूको नियुक्तिको बारेमा तपाईँले त्यहाँनिर देख्न सक्नुहुन्छ है। 70 चेलाहरूको नियुक्तिको बारेमा तपाईँले देख्न सक्नुहुन्छ। लुका 10:2 भनेको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, फसल त प्रशस्तै छ तर खेतालाहरू थोरै छन्, यसकारण फसलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदिउन् भनेको छ। आज यहाँनिर त्यो फाउन्डेसनल एपोस्टल्सहरूको काम चाहिँ अब उनीहरू विशेष गरी यहुदीहरूको घरनाबाट मात्र होइन, तर उनीहरू त्यहाँबाट उनीहरू मुभ भएर त्यो क्याटेगोरीबाट त्यहाँबाट उनीहरू मुभ भएर उनीहरू चाहिँ बिस्तारै उनीहरूले परमेश्वरका मानिसहरू, अरू मानिसहरू कोतिर, जेन्टाइलतिर पनि उनीहरूले चाहिँ आफ्नो सेवकाईलाई गरेको छन्। सुरुको 12 प्रेरितहरू चाहिँ विशेष गरी इजरायलको त्यो हराएको घरानाहरूतिर हराएका ती पाठाहरूलाई खोज्नको लागि परमेश्वरले पठाउनु भयो। तर बिस्तारै यो 70 अरू व्यक्तिहरूलाई परमेश्वरले अरू व्यक्तिहरूको बिचमा जोड्नको लागि, परमेश्वरको राज्य चाहिँ एउटा जातिबाट अर्को जातिमा लानको लागि उहाँले विशेष गरी काम गर्नु भएको कुरा हामी देख्दछौँ। अनि त्यस पछाडि नै तपाईँले प्रेरित 2:42 हेर्नुभयो भने तिनीहरू एउटा एपोस्टोलिक डक्ट्रिन, प्रेरितहरूको शिक्षा, सङ्गति होइन, अनि प्रार्थना, रोटी भाँच्ने कुरामा तिनीहरू चाहिँ अगाडि बढेको छ। त्यहाँ एउटा फाउन्डेसनल एपोस्टोलिक वर्क चाहिँ त्यहाँनिर भएको छ। त्यसरी उनीहरूले वृद्धि हुँदै गए। हामीले धेरै देख्दछौँ बर्नबासको जीवनमा उनले कस्तो काम गरे होइन, उनले कसरी एन्टिओखियामा काम गरे तपाईँले त्यहाँनिर देख्न सक्नुहुन्छ। पावलले अनि कसरी काम गरे, उनले कसरी जेन्टाइलहरूको बिचमा, नन जुइसहरूको बिचमा चाहिँ उनले काम गरेको कुरा हामी देख्दछौँ। प्रभु येशू ख्रिस्टको अर्थली ब्रदर अनि याकुबको विषयमा तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। तपाईँले पछि गएर तिमोथी र एन्ड्रोनिकोसको बारेमा, जुडको बारेमा, अनि तपाईँले धेरै त्यस्तो देख्न सक्नुहुन्छ जो चाहिँ एउटा फाउन्डेसनल एपोस्टोलिक काम गरिराखेको हामी देख्दछौँ। अनि 4मा चाहिँ तपाईँले हेर्नुभयो भने मोडर्न अहिलेको समयमा हामी भन्दछौँ कि न्यू टेस्टामेन्ट एपोस्टल, नयाँ करारमा नियुक्ति भएका एपोस्टल्स, जो चाहिँ एफिसी 4:11 अनुसार चाहिँ छ। अनि यो चाहिँ मेजर डिफरेन्स चाहिँ छ। हामी एपोस्टल, एउटा मोडर्न एपोस्टल्स, यो अहिले वर्तमान समयको प्रेरितहरूलाई धेरैचोटि बाइबलको प्रेरितहरूसँग हामीले ठ्याक्कै होइन, ठ्याक्कै जुदाएर ठ्याक्कै त्यही अनुसार चाहिँ हामी हेर्ने, त्यही चस्माले हामी हेर्न मिल्दैन। तर नयाँ करारमा प्रेरित के भन्छ एफिसी 4:11 अनुसारको त्यो वरदानलाई परमेश्वरले विशेष गरी राख्नु भएको छ, जसलाई चाहिँ अहिलेको समयमा एउटा फाउन्डेसनल एपोस्टल होइन, यो मोडर्न एपोस्टल र फाउन्डेसनल एपोस्टलको बिचको भिन्नतालाई हामीले विचार गर्न आवश्यकता छ। अनि यो रेभोल्युसन यो अनुसार काम गर्न आवश्यकता छ। अहिलेको एपोस्टलिक रोल भनेको मात्र मैले यहाँ रेडमा एउटा अन्डरलाइन गरेको छ। अहिलेको रोल भनेको टेलियोस हो। अहिलेको रोल भनेको हामी डेभलपमेन्ट, एउटा पर्फेक्टिङ the saints भन्छ, सन्तहरूको सुसज्जितकरण हो। सन्तहरूलाई कसरी सुसज्जित गर्ने होइन, एउटा perfecting the saints is still यो चाहिँ अहिलेको लागि चाहिँ एउटा अहिलेको इसेन्सियल, एउटा महत्त्वपूर्ण कुरा हो। अनि these ministries are still being sent out with a special grace to establish work for the Lord. प्रभुको निम्ति, प्रभुको लागि काम गर्नको लागि यसरी पठाइएको कुराहरू हामी यहाँनिर देख्दछौँ है। परमेश्वरलाई महिमा होस्। हामी यो किसिमको एउटा नयाँ करारको ढाँचाको आज हामी कुरा गरिराखेका छौँ। अनि यो कुरा हामीले 2020बाट जब लकडाउन भयो अनि हामी एकदमै सुक्खा समयमा थियौँ, त्यो बेलामा चर्च मण्डली जान, के भन्छ मण्डली भवनभित्र जान सेवा गर्ने अवस्थाहरू थिएन। अनि हामी के गर्ने कसो गर्ने, अनि त्यो बेलामा प्रभुले हामीलाई अनि एउटा यस्तो किसिमको एउटा प्लेटफर्म प्रभुले दिनुभयो। अनि त्यो बेलामा सुरु भएको यो अनि एउटा टेलियस डेभलपमेन्टमा अहिले हामी आएका छौँ। परमेश्वरले काम गरिराख्नु भएको छ। धेरैजना नयाँहरू तपाईँहरू जोडिनु हुँदैछ, अझै धेरै तपाईँहरू जोडिएर यसरी हामी सिकिराखेका छौँ। अनि I think non stop कुनै पनि हप्तालाई नबिराइकन विगत अलमोस्ट 5 वर्षदेखि परमेश्वरले यो फायर हामीबाट, यो टेलियोसबाट, यो लिडरसिपबाट प्रभुले विशेष गरिकन हङकङको हेब्रोन कम्युनिटीको यो एउटा इनिसिएटिभमा उहाँले यसरी अगाडि बढाइराख्नु भएको छ। अनि यहाँ विश्वका विभिन्न ठाउँहरूबाट यसरी हामी जोडिएका छौँ। आज हामी इजरायलको यो भूमिबाट पनि छौँ। अनि साँच्चै नै परमेश्वरले कसरी नयाँ करारमा, नयाँ करारको मण्डली अनुसार काम गर्दै हुनुहुन्छ, अनि यो कुरा चाहिँ एउटा महत्त्वपूर्ण कुरा छ र हामी एक आपसमा जोडिएर सिक्नुपर्ने कुरा नै महत्त्वपूर्ण हो। अघि मैले यहाँनिर रेडमा हालेको कुरा चाहिँ एउटा पर्फेक्टिङ the saints. अनि यो कुरा मैले जब हेर्दै थिएँ कि एउटा पर्फेक्टिङ the saints अथवा इक्विप the body भनेर भन्छ, ख्रिस्टको शरीरको निर्माण गर्ने कुरा, अनि हामीले महत्त्वपूर्ण तरिकाले बुझ्नुपर्छ पर्फेक्टिङ the saints होइन। यो कुराले मलाई एकदमै हानेको थियो। अनि लास्ट इयरको जब हामी हाइफा नेपाली चर्चको हामी पहिलो हामी एनिभर्सरीमा हामी थियौँ, के भन्छ इनोग्रेसन हो, पहिलो एनिभर्सरी होइन, एउटा इनोग्रेसन हामी थियौँ। हामी जब इनोग्रेसन गऱ्यौँ, इनोग्रेसन पछाडि चाहिँ हामी पहिलो एनिभर्सरी हामीले मनायौँ। त्यस पछाडि त्यो एक वर्षभरि मैले महसुस गरेँ कि साँच्चै नै आजको मण्डलीमा एउटा सन्तहरूलाई कसरी सुसज्जित गर्ने, perfecting the saints is most important कुरा हो। अरू कुराहरू हामीले ठ्याक्कै संसारले चाहेको र भनेको अनुसार ठ्याक्कै हामीले सबै कुराहरूलाई पुरा गरेर पालन गरेर ठ्याक्कै पास्टरियल टाइपको एउटा ठ्याक्कै सबैलाई मनपर्ने टाइपको मण्डली अथवा त्यस्तो किसिमको चर्च हामीले गर्न नसकौँला, सञ्चालन गर्न नसकौँला। एउटा महत्त्वपूर्ण कुरा चाहिँ पर्फेक्टिङ the saints एउटा मैले महसुस गरेको कुरा हो। अनि यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। अनि यो चाहिँ एउटा ग्रिकमा होइन हामीले हेर्दछौँ, एउटा खाटाटिस्मोस भनेर भन्छ। यो खाटाटिस्मोस भन्ने कुरा चाहिँ एकदमै हामीले बुझ्नु आवश्यकता छ। अनि यसले चाहिँ फिट गर्ने, यसले ठिक गर्ने, एउटा फ्रेममा ल्याउने, मेन्ट गर्ने, होइन, रिस्टोर गर्ने काम यसले गर्दछ। यसलाई इक्विप अथवा पर्फेक्ट अथवा प्रिपेयर गर्ने कुरा पनि छ। अनि एउटा तीनवटा पिक्चर छ यहाँनिर। अनि मैले पहिला पहिला तपाईँको बिचमा अरू केही हाल लगाएको थिएँ, अलिकति मैले यसलाई रिसर्च गर्दै गएँ, हेर्दै गएँ, एउटा तीनवटा पिक्चर रहेछ के। अनि यो ग्रिकको वर्डको तीनवटा पिक्चर चाहिँ मलाई मजा लाग्यो। एउटा चाहिँ यसको मेडिकल टर्म रहेछ होइन, मेडिकल अनुसार चाहिँ टु सेट the bone, अरे हेर्नुहोस्, टु सेट the bone है, हड्डीलाई चाहिँ ठिक गर्ने। आज तपाईँ र मेरो यदि कुनै ठाउँमा फ्र्याक्चर भयो, हाम्रो हड्डी भाँचियो अथवा हड्डी सर्यो भने होइन, कति गाह्रो पर्छ हामीलाई। किन हाम्रो ब्याक पेन हुन्छ, किन हाम्रो घुँडाको पेन हुन्छ, हामीलाई दुखाइ हुन्छ, किन भन्दाखेरि त्यहाँ हड्डीमा ठिक छैन, हड्डी त्यहाँ राम्रो प्रकारले काम गरेको छैन, कमजोर हुन सक्छ हड्डी, हड्डी कमजोर भयो भने पनि गाह्रो, हड्डी पलायो भने पनि गाह्रो। आज हड्डीले चाहिँ शरीरको ब्यालेन्सलाई मिलाउने काम गर्छ। एकछिन इमेजिन गर्नुहोस् त, यदि हड्डी हाम्रो शरीरमा छैन भने के होला? हड्डीले काम गरेन भने। म एउटा केयर सेन्टरमा, ओल्ड एज होममा काम गर्दछु, अनि त्यहाँनिर कतिजना पेसेन्टहरू चाहिँ हड्डी, एउटा पनि हड्डीले काम नगर्ने पेसेन्टहरूसँग पनि हामी काम गरिराखेका हुन्छौँ। अनि म कहिलेकाहीँ इमेजिन गर्छु कि हेर्दाखेरि उसको उमेर चाहिँ यति माथि 50-60 वर्षको छ, तर उसले केही पनि चलाउन सक्दैन, तर उसले खान्छ, उसले सबै, ऊ नर्मल हो, ऊ खान्छ, ऊ अलिअलि बोल्न पनि सक्छ, सबै कुराहरू नर्मल छ, तर उसको हड्डीले काम गर्न सक्दैन, न उसले हात उठाउन सक्छ, न उसले खुट्टा उठाउन सक्छ, मात्र टाउको अलिअलि हलाउँछ। अनि त्यस्तो मानिसहरूलाई हामी हेर्दाखेरि म विचार गर्दछु कि साँच्चै नै उनीहरूको बोनले कसरी काम गरेको छैन। अनि आज म यसो विचार गर्दै थिएँ कि आज यो काटाटिस्मस भन्ने कुरा चाहिँ आज मण्डलीसँग धेरै जोइन भएको रहेछ। आज मण्डलीभित्र धेरै कुराहरू गर्नुपर्ने, हामी अलिकति पछाडि यसलाई अलिकति विस्तृत रूपमा हेर्नेछौँ। तर अहिले चाहिँ म एउटा यति मात्रै बुझौँ कि एउटा मेडिकल टर्म पनि रहेछ, यो चाहिँ टु सेट the bone भन्ने कुरा एउटा महत्त्वपूर्ण कुरा रहेछ। अनि अर्को चाहिँ एउटा कन्स्ट्रक्सन, यसले निर्माण गर्ने कुरा, केही कुरालाई निर्माण गर्ने कुरा पनि एउटा महत्त्वपूर्ण रहेछ होइन। पहिलो कोरिन्थी 3 भन्छ होइन, त्यो कुरालाई हामीले त्यहाँनिर देख्न सक्छौँ। यदि तपाईँले यतिखेर बाइबललाई पल्टाउनु भयो भने एउटा मण्डलीको बारेमा त्यहाँनिर तपाईँले पहिलो कोरिन्थी 3 मण्डलीको विभाजनको बारेमा त्यहाँनिर देख्न सक्नुहुन्छ होइन। कसैले अपोलोसको भनेको छ, कसैले पावलको भनेको छ। अनि त्यहाँनिर विभिन्न किसिमका कलह, डाहा र सांसारिक चालमा चल्ने मानिसहरू छन्। अनि तिनीहरूले कोही म यताको म उताको भनेर उनीहरूले विभिन्न कुराहरू गरिराखेको छन्। अनि यहाँनिर प्रेरित पावलले यहाँनिर अपोलोस को हो, पावल के हो? प्रभुले हरेकलाई खटाउनु भए अनुसारका सेवक मात्र हुन् जसलाई तिमीहरूले विश्वास गर्यौ। मैले रोपेँ, अपोलोसले पानी हाले, तर परमेश्वरले नै बढाउनु भयो भनेको छ। अनि आज यो कुराहरू एज अ कन्स्ट्रक्सन गर्ने, बिल्ड गर्ने, बढाउने र वृद्धि गर्ने कुरा, हामी एउटा लेबर्सहरू मात्रै हौँ। हामीले विश्वासयोग्य र फेथफुल भएर हामीले परमेश्वरको काममा हामीले काम गऱ्यौँ भनेदेखि परमेश्वरले त्यो इक्विप गर्ने, परमेश्वरले वृद्धि गर्ने काम अवश्य पनि गर्नुहुन्छ। अनि आज हामीले यो कुरालाई जान्न आवश्यकता छ। बिल्ड गर्ने कुरामा तपाईँ र म पछि हट्नु हुँदैन। अनि मलाई यो पञ्चदलीय सेवकाईमा सबभन्दा मन परेको कुरा चाहिँ हामी एकअर्कालाई निर्माण गर्ने कुरामा कन्जुसाइ गर्दैनौँ होइन। आज म यहाँ हाइफामा छु, मभन्दा ठुलो अर्को कोही पास्टर पो आउँछ भनेर म भित्र डर हुन सक्थ्यो यदि मैले त्यसअनुसार अर्कै तरिकाले मैले यो कुरा नबुझेको भए। तर आज म प्रसन्न छु यदि कसैमा परमेश्वरले वरदान मैले देखेँ, ऊभित्र सम्भावना परमेश्वरको बोलावटलाई मैले चिन्न सकेँ र उसलाई मैले डेभलपमेन्टतिर लान सकेँ भने उसले मभन्दा पनि शक्तिशाली परमेश्वरको सेवा गरेर विश्वासयोग्य भएर अगाडि बढ्यो भने यस म चाहिँ खुसी हुनु। किनभने यो चाहिँ एउटा मोर लाइक एउटा फादरिङ हो, यो मोर लाइक मेन्टरिङ एउटा माइन्डसेटभित्र आएको छ। अनि आज म यो कुरा इभन यहाँ हङकङमा म देख्दछु। मैले विगत होइन, मैले आज त्यतिकै हावाको तालमा तपाईँहरूको बिचमा बोल्दै छैन। विगत म अलमोस्ट 30 वर्षदेखि म जोएल दाजुलाई म चिन्दछु, म सानैदेखि चिन्दछु होइन। त्यस कारणले म जहिले पनि उहाँलाई भेट्दा, उहाँसँग मेरो व्यवहार गर्दा, उहाँसँग मैले कुरा गर्दा जहिले पनि उहाँले डेभलपमेन्ट, सुधारको कुरा, जहिले पनि उहाँले होइन हामीलाई कसरी निर्माण गर्ने कुरा, त्यो कुरामा उहाँको ध्यान गएको हुन्छ। हामी 5 मिनट बोलौँ, 2 मिनट बोलौँ, घन्टौँ बोलौँ, घन्टौँ बोलौँ होइन, धेरैचोटि हामी घन्टौँ पनि बोलेका छौँ, धेरै धेरै लामो लामो फोनमा कुरा पनि गरेका छौँ। तर यो सबै कुरा चाहिँ अरूको कुरा काट्नमा होइन, तर एक अर्कालाई बिल्ड गर्ने कुरामा उहाँले आफ्नो समयलाई खर्चिनु भएको छ। कन्स्ट्रक्सन, त्यो कुरा एकदमै धेरै महत्त्वपूर्ण कुरा हो। अनि अर्को चाहिँ यो काटाटिस्मोस भन्ने चाहिँ एउटा एथलेटिक्स एउटा वर्ड पनि हो। अनि जुन वर्ड चाहिँ एउटा मण्डली चाहिँ एउटा यस्तो एउटा इक्विप गर्ने एउटा स्कुल हो, जहाँ चाहिँ ट्रेन गर्ने, जसरी हामीले पर्फेक्टली बुझेका पनि छौँ। अहिले हामी टेलियस डेभलपमेन्टमा हामी महिनामा एकचोटि हामी गरिराखेका छौँ। अनि यो पनि हप्तामा बिहिबारको दिन पनि यसरी निरन्तर भइराखेको छ। विगत 5 वर्षदेखि हामीले विभिन्न टिचिङको रिसोर्सेसहरू हामीले युट्युबबाट पनि हामीले हेरिराखेका छौँ। यसले के गरिराखेको छ भन्दाखेरि नेपाली भाषी मण्डलीहरूलाई साँच्चै नै इक्विप गर्न, ट्रेन गर्न, सुधार गर्न, निर्माण गर्ने कामको निम्ति अगाडि बढिराखेको छ। अनि म यो चाहिँ जस्ट एउटा हेर्न मात्रै चाहन्छु। अनि अघि मैले प्रभु येशू ख्रिस्टको कुरा गरिरहँदाखेरि भर्खरै हामीले पञ्चदलीय कुरा गऱ्यौँ होइन, प्रेरितको बारेमा, आज अगमवक्ताको बारेमा, प्रचारकको बारेमा, पास्टर र शिक्षकहरूको बारेमा हामीले हेऱ्यौँ। अनि येशू ख्रिस्टसँग चाहिँ नि एउटा पर्फेक्ट, उहाँसँग रिप्रेजेन्टिङ the most perfect भनेर भन्दछ। सबै कुराहरूभन्दा बेस्ट रिप्रेजेन्ट चाहिँ प्रभु येशू ख्रिस्टले नै गर्नुहुन्छ। आज प्रभु येशू ख्रिस्टको जीवनलाई तपाईँले हेर्नुभयो भने अघि नै मैले पढेको हिब्रू 3:1 अनुसार यस उहाँ नै प्रेरित होइन, उहाँ नै प्रेरित र उहाँ नै मुख्य पुजारी हुनुहुँदछ। प्रभु येशू ख्रिस्ट चाहिँ उहाँ अगम वक्ता पनि हुनुहुन्छ। अनि यो कुरा तपाईँले व्यवस्थामा हेर्नुभयो भने विशेष गरी आज यो कुरा मलाई अचम्म लाग्दछ। अनि मैले धेरै त्यस्तो यहाँ म अहिले इजरायलमा छु, अनि इजरायलमा चाहिँ यहुदीहरू चाहिँ कति कठोर हुन्छन् भन्ने कुरा चाहिँ मैले महसुस गरिराखेको छु। र अहिलेको म तपाईँलाई एकदमै दुःख लाग्दो कुरा पनि म भन्न चाहन्छु कि अहिलेको वर्तमान जेनेरेसन चाहिँ यहुदीको यो अहिलेको प्रेजेन्ट वर्तमान समयको यो यङ स्टार जेनेरेसन्सहरू चाहिँ धेरै उनीहरू इभन नास्तिकतर्फ पनि अगाडि बढिराखेका छन्, क्योंकि तिनीहरूको बिचमा तिनीहरूले परमेश्वरलाई अब उनीहरूले पुज्न छोडे अथवा परमेश्वरलाई उनीहरूले चिन्नु छोडे र परमेश्वरको अस्तित्वमाथि नै उनीहरूले के गर्न थाले, प्रश्न उठाउन थालेको कुरा हामी देख्दछौँ। तर म तपाईँलाई यतिखेर व्यवस्था 18:15 म तपाईँको बिचमा पढ्न चाहन्छु। यसरी लेखेको छ, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका आफ्नै दाजुभाइहरू मध्येबाट म जस्तै एकजना अगमवक्ता तिमीहरूका निम्ति खडा गर्नुहुनेछ, तिमीहरूले तिनको कुरा सुन्नु। हेर्नुहोस् है, यहाँ व्यवस्थामा यो कुरा स्पष्टसँग भनिएको छ। व्यवस्थामा स्पष्टसँग प्रभु येशू ख्रिस्ट चाहिँ उहाँ एक अगमवक्ता हुनुहुँदछ। यो एउटा मसानिक प्रोफेसी थियो र मसानिक प्रोफेसीबाट उहाँले यो कुरा गरिराख्नु भएको थियो। अगमवक्ता तिमीहरूको निम्ति उहाँले खडा गर्नुहुनेछ र तिनको कुरा सुन्नु। अनि यो कुरा चाहिँ प्रेरित 3:23 आएर प्रेरित पावलले यहाँनिर जब उनले यहुदीहरूको बीचमा उनले प्रचार गर्दै थिए, अनि त्यतिखेर चाहिँ उनले त्यो कुरा ठ्याक्कै यहाँ मोसाले भनेका थिए भनेर यहाँनिर उनले यहाँ कोट गरेका छन्। प्रेरित पावलले, प्रेरित पत्रुसले, मोसाले यहाँ भनेका थिए, परमप्रभु परमेश्वरले मलाई खडा गर्नुभए झैँ तिमीहरूका दाजुभाइका माझबाट एकजना अगमवक्ता तिमीहरूका निम्ति खडा हुनेछ, उहाँले तिमीहरूलाई जे जे भन्नुहुनेछ सो सबै कुरा तिमीहरूले सुन्नु पर्दछ भनेर चाहिँ कोट गरिएको छ। सो यस अनुसार हामी हेर्ने भने येशू ख्रिस्ट चाहिँ एउटा सत्यताको घोषणा गर्ने, proclaimer of truth, the revelation of the heart of God, परमेश्वरको हृदयको प्रकाशलाई ल्याउने उहाँ हुनुहुन्छ भन्ने कुरा हामी यहाँनिर देख्दछौँ। सो उहाँ अगमवक्ता मात्र होइन, उहाँ प्रेरित पनि हुनुहुन्छ। उहाँ प्रेरित मात्र होइन, उहाँ अगमवक्ता पनि हुनुहुन्छ। अनि त्यस्तै हामी देख्दछौँ कि यशैया 61 को विशेष गरिकन 1मा तपाईँले त्यहाँनिर देख्न सक्नुहुन्छ कि परम प्रभुको आत्मा म माथि छ भनेर उहाँले त्यहाँनिर स्पष्टसँग भन्नुभएको छ। यो यशैयाले विशेष गरिकन अगमबाणी गरेको कुराहरू हामी यहाँनिर देख्दछौँ। परमप्रभु परमेश्वरको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचेकाहरूको हृदयलाई बाँध्न, कैदमा परेकालाई स्वतन्त्र दिन र बन्धनमा परेकालाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भयो। यसको अर्थ परमेश्वर चाहिँ हैन, जब प्रभु येशू ख्रीष्टले आफ्नो सेवकाल यस पृथ्वीमा सुरु गर्नुभयो, उहाँ पहिलोचोटि महासभामा हैन, सिनेगग भनेर भन्दछ, त्यहाँ गएर उहाँले माथि गएर पोडियममा उभिएर उहाँले यशैयाको पुरानो त्यो स्क्रोललाई खोल्नुभयो र उहाँले भन्नुभयो, the spirit of the Lord God is upon me because the Lord has anointed me to bring good news to the afflicted. है, उहाँले साँच्चै नै यो कुरा उहाँले त्यहाँ गर्दै गर्दाखेरि त्यो मानिसहरू छक्क परे कि साँच्चै परमेश्वरको राज्य चाहिँ अब आएको रहेछ। उहाँ साँचो प्रचारकको रूपमा उहाँ हुनुहुँदथ्यो। उहाँले सुरुवात नै यसबाट गर्नुभयो। उहाँले राज्यको सुसमाचार सुनाउनुको निम्ति उहाँ आफूलाई परमेश्वरको आत्माले अभिषेक गरिएको ठान्नु भएको छ। त्यस्तै उहाँ गोठालो, असल गोठालो हुनुहुँदथ्यो। यूहन्ना सुसमाचारको खण्ड त्यसको 10:11 तपाईँले देख्न सक्नुहुन्छ, येशू ख्रीष्टले भन्नुभएको छ, म साँचो असल गोठालो हुँ, हैन? ले आफ्नो असल गोठालोले आफ्नो भेडाहरूको निम्ति के गर्छ? जीवन दिन्छ, हैन? एउटा गुड सेफर्ड, उसले एउटा साँचो गोठालोले चाहिँ आफ्नो भेडालाई बचाउनुको निम्ति आफ्नो जीवन दिँदछ। उहाँ असल गोठालो, पास्टर असल गोठालो हुनुहुँदथ्यो। त्यस्तै गरी उहाँ असल टिचर पनि हुनुहुँदथ्यो। Jesus Christ is the greatest teacher the world has ever known. आज येशू ख्रीष्टले गर्नुभएको टिचिङ आज इभन संसारका धेरै मानिसहरूले त्यो कुरालाई एउटा एज अ टिचिङको रूपमा उनीहरूले लिँदछन्, हैन? उनीहरूले लिँदछन्। अनि आज त्यो मात्र होइन, उहाँ एकदमै असल ग्रेट टिचर हुनुहुन्थ्यो। तपाईँले लुका 5 अध्यायमा तपाईँले देख्दा जब येशू गेनेसरेत झिलको किनारमा जानुभयो, त्यतिखेर पत्रुस र उनका अन्य साथीहरू उनीहरू रातभरि जाल हानेर पनि उनीहरू केही नसमाती उनीहरू किनारमा बसेर आफ्ना जालहरू, फाटेको जाललाई उनीहरूले तुनिराखेका थिए। जब प्रभु येशू ख्रीष्ट त्यहाँ जानुभयो, उहाँले त्यहाँनिर टिचिङ दिन सुरु गर्नुभयो, प्रिचिङ गर्नुभयो, उनीहरूलाई भन्नुभयो, उनीहरूलाई राइट डाइरेक्सन दिनुभयो। त्यसपछि उनीहरूको जीवनमा महान काम भएको कुरा हामी देख्दछौँ। र आजको दिनमा एफिसी 4:11 अनुसार प्रेरितहरू, अगमवक्ता, प्रचारक र पास्टर आज मण्डलीमा किन आवश्यकता छ? किन भन्दाखेरि आज सन्तहरूलाई सही तरिकाले पहिचान गर्न आवश्यकता छ। सन्तहरूलाई राइट ठाउँमा एडजस्टिङ गर्न आवश्यकता छ, हैन? यो चाहिँ यो प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, शिक्षकहरू एज अ अफिस हो। यसको अर्थ हामीले भन्नु त भन्छौँ यो एउटा अफिस हो, तर कसरी यसलाई हामीले बुझ्ने? यसलाई मानिलिउँ एउटा यस्तो एउटा यो हो कि एउटा बस जस्तो, एउटा भेहिकल भन्छ नि, एउटा सवारी साधन जस्तो हो, प्रेरितको एउटा सवारी साधन जस्तो, जहाँ चाहिँ एउटा सवारी साधनभित्र सवारी साधन छ, लाइक मानिलिउँ बस छ, हैन, अटो बस छ, अनि त्यो बसभित्र मानिसहरू जान्छन्, त्यो बसभित्र बस्छन्, त्यो बसभित्र चाहिँ गएर उनीहरू त्यहाँनिर आफ्नो सिटमा बस्छन् र अनि सही गन्तव्यमा पुर्याउने काम गर्दछ। त्यस्तै हैन, एउटा अफिस भनेको त्यो हो जहाँ चाहिँ मानिसहरू इन्गेज हुन्छन्, मानिसहरू गएर इन्गेज हुन्छन्। अनि साँच्चै नै आज प्रेरित अगमवक्ताहरूमा त्यो किसिमको एउटा एनोइन्टिङ हामी देख्दछौँ कि उनीहरूले सही रेकग्नाइज गर्ने कुरा, एडजस्ट गर्ने कुरा, रिपेयरिङ गर्ने, मर्मत गर्ने, राइटली रिपेयरिङ गर्ने कुरा। किनभने परमेश्वरको राज्य चाहिँ विभिन्न मानिसहरूको झुन्ड हो, विभिन्न मानिसहरूको ठुलो मानिसहरूको झुन्ड हो। त्यहाँ धेरै किसिमका मानिसहरू आउँदछन्। कोही मानिसहरू टुटेको फुटेको, कोही मानिसहरू आफ्नो डेस्टिनी बिर्सेको, गन्तव्यलाई उनीहरूले लस्ट गरेका मानिसहरू हुँदछन्। उनीहरूलाई राइट डाइरेक्सन रिपेयरिङको कामहरू गर्न आवश्यकता छ। उनीहरूलाई सही प्रकारले सुसज्जित गर्ने कुरा, इक्विपिङ गर्ने कुरा, ट्रेनिङ दिनुपर्ने कुरा, तिनीहरूलाई राइटली रिप्लेसिङ गर्नुपर्ने कुरा, नियुक्ति गर्नुपर्ने कुरा, कसलाई? सन्तहरूलाई। के को लागि? सेवाको काममा, the work of ministry, ख्रिस्टको शरीरको निर्माण। अनि तपाईँले यो कुरा जब एफिसीको पत्रलाई तपाईँले राम्ररी हेर्नुभयो भने तपाईँले त्यहाँबाट देख्न सक्नुहुन्छ। आज पृथ्वीमा एउटा यस्तो मण्डली कल्पना गर्न सक्छ मान्छेले, यस्तो मिलेको सबै कुरा अनुसार पिताको इच्छा अनुसार चलेको मण्डली चाहिँ कस्तो हुन्छ भनेर यदि कोही मान्छेले प्रश्न गर्छ भने उसले एफिसीको पत्रलाई पढ्नुपर्छ र त्यस अनुसार चल्नुपर्छ भनेर कति बाइबल विदहरूले त्यो कुराहरू गरेको छ। अनि मलाई मनपर्छ त्यो कुराहरू, हैन। आज साँच्चै नै एफिसीको पत्रलाई तपाईँले त्यहाँबाट पढ्दै जानुभयो भने, तपाईँले अलिक तल हेर्नुभयो भने 13बाट हेर्न सक्नुहुन्छ, जबसम्म हामी सबैले विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी, हैन, परिपक्व मानिस बनी ख्रिस्टको, के भन्छ यहाँनिर, परिपक्व मानिस बनी ख्रिस्टको पूर्णताको नापसम्म पुग्दैनौँ भनेर यहाँनिर भन्दछ। त्यतिन्जेलसम्म निरन्तर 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 पञ्चदलीय, हैन, 5 प्रकारको सेवाका काम गर्ने यो अफिस चाहिँ एक्टिभेट भइ नै रहन्छ मण्डलीभित्र। हालेलुया, है, मण्डलीभित्र एक्टिभेट भइ नै रहन्छ। किनभनेदेखि यही कुरा चाहिँ आज हाम्रो बीचमा कमी छ। हामी विश्वासको र परमेश्वरको पुत्रको ज्ञानमा बढ्न, त्यो एकतामा अगाडि बढ्न, एकतामा अगाडि बढ्न र एउटा परिपक्व मानिस बन्न, एउटा फुल्ली टेलियस, होइन, फुल्ली डेभलप्ड एउटा मानिस बन्न, अगाडि बढ्न चाहिँ साँच्चै नै आवश्यकता छ। किन हामी आज विभिन्न किसिमका दर्शनशास्त्र, खोक्रो छल र सानो सानो कुराहरूले हामी लडी पठाउँछौँ? किनभने त्यो ज्ञानको कमी, वचनको कमी र परमेश्वरको वचनको सही अन्डरस्ट्यान्डिङ नभएको कारणले हो, होइन? त्यस अनुसारले हामी साँच्चै नै अगाडि बढ्दै गयौँ भने हामीले ख्रिस्टसम्म बढ्दै जाने अनि जो चाहिँ मण्डलीको शिर हुनुहुन्छ, ख्रिस्टसम्म बढ्दै जाने कुरा, होइन, ख्रिस्टसम्म अगाडि बढ्दै जाने कुरा एउटा महत्त्वपूर्ण कुरा हामी यहाँनिर देख्दछौँ। सो अब म तपाईँहरूको बिचमा केही कुराहरू राख्न चाहन्छु। एउटा एपोस्टोलिक टर्मिनोलोजी भन्ने कुरा चाहिँ हामीले बुझ्नु आवश्यकता छ। धेरैचोटि हामी एपोस्टोलिक डक्ट्रिन, डक्ट्रिन, डक्ट्रिन भनेर राखेका हुन्छौँ। के हो त एपोस्टोलिक डक्ट्रिन? अनि यो हामीले बुझ्न आवश्यकता छ। यो एपोस्टोलिक डक्ट्रिन भनेको एउटा foundational teaching of the early apostle भनेर हामी देख्दछौँ। एपोस्टोलिक डक्ट्रिन जो प्रेरित 2:42 हामी देख्दछौँ, जो पहिलो मण्डलीमा जहाँ प्रेरितहरू भेला भए, उनीहरूले सुरुवात गरे अनि तिनीहरू चाहिँ प्रेरितहरूको शिक्षा, सङ्गति, रोटी भाँच्न र हरेक कुरामा परमेश्वरको भय त्यस पछाडि आएको छ। परमेश्वरले मण्डलीमा काम गर्नुभएको छ, पवित्र आत्माले मण्डलीमा शक्तिशाली ढङ्गबाट काम गर्नुभएको छ। किन? त्यो एपोस्टोलिक डक्ट्रिन अनुसार चाहिँ ले आउट भएको थियो। एपोस्टोलिक डक्ट्रिन अनुसार चाहिँ त्यो अर्डरमा, त्यो फाउन्डेसनमा उनीहरू अगाडि बढेका थिए। So foundational teaching of the early apostle हामीले यो याद गर्नुपर्छ। सो अहिलेको समयमा जब एउटा एपोस्टोलिक काम मण्डलीमा हुँदैछ भने हामीले यो फाउन्डेसनल टिचिङ, त्यो अर्ली चर्चको फाउन्डेसनल टिचिङलाई हामीले नकार्न सक्दैनौँ। त्यो कुरालाई हामीले क्लोजली हेर्नु पर्दछ, किनभने परमेश्वरले निरन्तर रेस्टोर गरिराख्नु भएको छ। परमेश्वरले मण्डलीमा रेस्टोरेसन गरिराख्नु भएको छ, पुनर्स्थापनाको काम परमेश्वरले गरिराख्नु भएको छ। अनि ख्रिस्ट येशूको दोस्रो आगमनसम्म नै उहाँले यो काम चाहिँ उहाँले निरन्तर गरिराख्नुहुनेछ। परमेश्वरको राज्य चाहिँ प्रिभेलिङ, अगाडि विजयको साथमा अगाडि बढिराख्ने नै छ अनि कसैले पनि रोकेर रोक्न सक्दैन। अर्को चाहिँ एपोस्टोलिक अलाइनमेन्ट भन्ने हुन्छ।
आज यो पञ्चदलीय सेवकाईलाई हामीले अझ नजिकसँग बुझ्दै जाँदा मण्डली चाहिँ यति एपोस्टोलिक अलाइनमेन्टभित्र आउँदछ। यो अलाइनमेन्ट भनेको it's a connection with the apostolic leadership. एउटा एपोस्टोलिक लिडरसिपको एउटा कनेक्सन। हामी जति कनेक्सनमा रहन्छौँ नि, आज I think यो एउटा हेब्रोन कम्युनिटी यो हङकङबाट जसरी यहाँहरूबाट होइन हामीले जसरी यो सुरुवातलाई गऱ्यौँ, यो पनि एउटा करेक्ट अन्डरस्ट्यान्डिङभित्र रहनु अथवा अहिलेको प्रेजेन्ट ट्रुथमा एउटा सेम पेजमा रहनु, एउटै अन्डरस्ट्यान्डिङभित्र रहनु र परमेश्वरले काम गर्नु पनि एउटा महत्त्वपूर्ण कुरा हो। यदि तपाईँ र म भित्र त्यो कनेक्सनै छैन, एउटा राइट कनेक्सन छैन, एउटा कनेक्सन होइन परमेश्वरले दिनुभएको त्यो कनेक्सन छैन भने हामीले कसरी त्यो लिडरसिपबाट डेभलप हुन सक्छौँ र कसरी हामीले कभरिङ, त्यो रिसिभ कभरिङ, हामीले कभरिङलाई रिसिभ गर्न सक्छौँ, राइट गाइडेन्स पाउन सक्छौँ। अनि त्यो राइट गाइडेन्स र राइट कनेक्सन छैन भने there is no impartation, होइन, त्यहाँ कुनै किसिमको इम्पार्टेसन आउँदैन। अनि आजको मण्डलीमा चाहिँ परमेश्वरले एपोस्टोलिक अलाइनमेन्टतिर परमेश्वरले लगिराख्नु भएको छ ग्लोबल रूपमा, होइन, एउटा क्याथोलिक भनेर भन्छ नि, एउटा ग्लोबल रूपमा परमेश्वरले कनेक्सन आज एपोस्टोलिक लिडरसिपको त्यो टिमलाई उहाँले बिल्ड गरिराख्नु भएको छ। I think यो समयमा परमेश्वरले आजको मण्डलीमा प्रभुले त्यो हृदयहरूलाई हेर्दै हुनुहुन्छ, को चाहिँ मेरो निम्ति तयारी छ, कसले मेरो आवाजलाई सुन्न खोज्दैछ, कसले चाहिँ मेरो आवाजको पछि लागिराखेको छ, कसले बादल र त्यो आगोको एउटा चिन्हलाई उसले खोजिराखेको छ र त्यस अनुसार गइराखेको छ, त्यस अनुसार राइट अलाइनमेन्ट प्रभुले खोजिराख्नु भएको छ। हामीले विशेष गरी जब इजरायलीहरू उजाड स्थानमा उनीहरूको यात्रालाई हामी देख्न सक्छौँ नि, किन उनीहरूको उजाड स्थानको यात्रा चाहिँ एउटा अलाइनमेन्टमा नहुँदाखेरि त्यहाँ कस्तो किसिमको समस्याहरू आयो, एउटा राइट किसिमको अलाइनमेन्ट एउटा त्यहाँनिर त्यो लिडरसिपभित्र हामी देख्दछौँ। अनि त्यो कुराले पनि आज एउटा राइट गाइडेन्सका कुराहरू हामी सिक्न सक्दछौँ, अलाइनमेन्टको कुराहरू सिक्न सक्दछौँ। त्यो अर्को कुरा चाहिँ एपोस्टोलिक अर्डर। हामीले धेरैचोटि यो वर्डहरू सुनिराखेका हुन्छौँ, एपोस्टोलिक डक्ट्रिन, अलाइनमेन्ट, अर्डर। के हो त एपोस्टोलिक अर्डर? अर्डर भनेको it's a divine structure set by God. हेर्नुहोस् है, परमेश्वरले एउटा स्ट्रक्चरमा सेट गर्नुपर्छ। उहाँले पृथ्वीमा जे पनि गर्नुहुन्छ, उहाँले हरेक कुरा स्ट्रक्चरमा, ढाँचामा, उहाँले एउटा नमुनामा, नक्सामा उहाँले काम गर्नुहुन्छ, होइन? एउटा डिभाइन स्ट्रक्चर मोस्ट इम्पोर्टेन्ट कुरा हो। आज घर बनाउनुभन्दा अगाडि जहिले पनि स्ट्रक्चर, एउटा ढाँचा कस्तो खालको बनाउने, कतातिर होइन, कतातिर ढोका, कतातिर झ्याल, कतातिर चाहिँ हामीले सिटिङ रुम, कतिवटा टोयलेट बाथरुम, त्यो सबै कुराहरू चाहिँ एउटा स्ट्रक्चर अनुसार सेट हुन्छ। अनि एउटा डिजाइनरले राइटली स्ट्रक्चर गरिसके पछाडि मात्रै अनि त्यो चाहिँ अगाडि बढ्न सक्छ। आज एपोस्टोलिक अर्डर आज मण्डलीमा हुनुको लागि एउटा डिभाइन स्ट्रक्चर, त्यो परमेश्वरले बनाउनु भएको त्यो डिभाइन स्ट्रक्चरलाई अप्लाई गर्नको लागि परमेश्वरले एपोस्टल्सहरूलाई प्रभुले पठाउनु भएको छ। इन्स्योर कि biblical governance in the church, कि परमेश्वरले साँच्चै नै त्यो बाइबलीय वचन अनुसारको एउटा ढाँचामा परमेश्वरले काम गर्नुभएको छ कि छैन भन्ने कुराहरू महत्त्वपूर्ण कुरा छ। अनि यो पनि आज हामीले बुझ्नुपर्ने कुरा, एउटा अपोस्टोलिक अर्डरभित्र रहेर गर्नुपर्ने कुरा महत्त्वपूर्ण कुरा हो है। अनि म अलिकति अगाडि बढ्नेछु, मलाई थाहा छैन कति समय गइसक्यो। ओके, माफ गर्नुहोला धेरै समय गयो भने। सो अर्को चाहिँ अपोस्टोलिक म्यान्डेटतिर हामी जानेछौँ। यो विषयमा धेरै कुराहरू मैले तपाईँहरूको बिचमा भनिराख्न पर्दैन। एपोस्टोलिक म्यान्डेट नपाएको भए एउटा divine commission given to an apostle to fulfill specific assignment, होइन? हामीले याद गरेका छौँ, हामीलाई कसैले पैसा तिरेको छैन, हामीलाई होइन कसैले यो काम गर भनेर भनेको छैन, तर पनि हामीभित्र एउटा कमिसन होइन, म यहाँनिर कतैबाट सपोर्ट पाएर मैले यहाँ सेवकाई गरिराखेको छैन, किन मैले यहाँनिर मेरो भित्र हृदयबाट नै मैले त्यो कललाई पाएँ, अनि त्यो कल पाएको कारणले गर्दाखेरि म यो सेवकाईमा छु। अनि आज एपोस्टलिक म्यान्डेट भन्ने कुरा पनि त्यस्तै एउटा डिभाइन कमिसन हो। जसरी प्रभु येशू ख्रिस्टले आफ्नो चेलाहरूलाई पठाउनु भयो, एउटा म्यान्डेटमा पठाउनु भयो, एउटा विशेष कमिसन उहाँले दिनुभयो ताकि फुलफिल स्पेसिफिक असाइनमेन्ट, दिएको कामलाई पुरा गर्नको लागि होइन परमेश्वरले पठाउनु भयो भने आज हामीले यो कुरा जान्न आवश्यकता छ कि हामी चाहिँ यो तरिकाले उहाँले हामीलाई पठाउनु भएको छ कि छैन, परमेश्वरले स्पेसिफिक असाइनमेन्ट उहाँले दिनुभएको छ कि छैन। आज कति यहाँ युएसबाट हुनुहुन्छ, पास्टर दिल्ली लगायत अरूहरू हुनुहुन्छ, आज तपाईँहरूलाई परमेश्वरले त्यो ठाउँमा किन राख्नुभयो, एउटा स्पेसिफिक असाइनमेन्ट दिएर राख्नुभयो। तपाईँले यो एपोस्टलिक म्यान्डेटलाई त्यहाँनिर पुरा गर्दै हुनुहुन्छ, एउटा विशेष एउटा स्पेसिफिक ढङ्गबाट होइन। उहाँले प्रिसाइज भन्ने वर्ड अहिले निकै यो इजरायलमा निकै चल्ती वर्ड हो यो प्रिसाइज भन्ने। किनभने जब जब तपाईँले यो वारको बारेमा हेर्नुहुन्छ भने जब एट्याकको कुरा आउँछ, इजरायलले यो कुरालाई निकै ध्यान दिन्छ, उसले प्रिसाइज एट्याक भन्छ कि। त्यसको अर्थ चाहिँ जसरी अस्ति तपाईँले विभिन्न हेर्नुभयो नि, कसरी इजरायलले एट्याक गर्छ भन्दाखेरि एउटा ठुलो बिल्डिङमा यदि उसले त्यो सबै बिल्डिङलाई नष्ट गर्न चाहेन तर एउटा मात्रै रुममा हान्नु पऱ्यो भने उसले त्यही रुमलाई मात्रै ध्वस्त गर्ने एउटा प्रिसाइज एट्याकहरू गर्छ। अनि उसको चाहिँ स्पेसिफिक मिसन, उसको म्यान्डेट अनुसार उसले काम गरिराखेको हुन्छ। अनि आज एउटा यसलाई हामीले आत्मिकी संसारमा पनि हेरौँ, परमेश्वरले एउटा एपोस्टलिक म्यान्डेट उहाँले दिनुभएको छ नि, स्पेसिफिक असाइनमेन्ट। हामी सबैको लागि यो गर्न लागि आएका छैनौँ, तर हामीले पहिला हाम्रो स्थानीय मण्डलीबाट सुरु गरौँ। एपोस्टलिक म्यान्डेटलाई हामीले राम्ररी बुझौँ र अनि हामी ग्लोबल रूपमा परमेश्वरले बिस्तारै उहाँले उठाउनुहुनेछ र उहाँको काम चाहिँ पुरा हुनेछ। अनि अर्को चाहिँ एपोस्टलिक इम्पार्टेसन, अघि पनि भने इम्पार्टेसन भन्ने कुरा the transfer हो, ट्रान्सफर अफ एनोइन्टिङ हो। हामीलाई पवित्र आत्माले एनोइन्टिङ गर्ने हो, पवित्र आत्माले हामीलाई एनोइन्टिङ गर्ने हो। उहाँ हामीलाई अलरेडी हामीलाई एनोइन्टिङ गर्नुभएको छ। कतिचोटि त्यो सेन्स अफ एनोइन्टिङको कुरा त्यो हुन्छ नि, मान्छे जीवितै छ तर सुतिराखेको हुन्छ नि त, अनि सुतिराखेको मान्छेलाई त म जीवित छु भन्ने कुरा पनि थाहा हुँदैन नि त। कहिलेकाहीँ पानी छम्काएर उसलाई उठाएर अँ होइन त सपनामा छस् कि त जीवितै छस् है भनेर मान्छेहरूलाई उठाउनु पर्ने, त्यो स्लिपिङ मोडमा भएका मानिसहरूलाई झकझकाउनु पर्ने पनि हुन्छ। अनि कतिचोटि अपोस्टलिक इम्पार्टेसन चाहिँ आजको मण्डलीमा किन आवश्यकता छ? The transfer of anointing, परमेश्वरले दिनुभएको त्यो एनोइन्टिङ, त्यो अभिषेकलाई मानिसको बिचमा होइन ल्याउनको लागि, विजडमलाई, स्पिरिचुअल गिफ्टको इम्पार्टेसन गर्नको लागि the apostolic एउटा राइट अर्डरभित्र आज हरेक विश्वासी आउन आवश्यकता छ। अनि त्यस अनुसार चाहिँ प्रभुले काम गर्नुहुन्छ। यो कुरा हामी प्रेरित पावलको जीवनमा हामी प्रष्टसँग देख्दछौँ। जब उनले तपाईँले तीतसमा तपाईँले हेर्नुभयो भने जब होइन तिमोथीलाई क्रेट भन्ने एउटा जग्गामा उनले छोड्दै गर्दाखेरि त्यहाँको अवस्थाको बारेमा यति धेरै उनले त्यहाँनिर वचनमा लेखेको छ। अनि क्रेटको अवस्था चाहिँ यस्तो अवस्था थियो, उनीहरू भ्रष्ट थिए, घिचुवा थिए, उनीहरू पैसाको पछि लाग्दथे, उनीहरूभित्र भ्रष्टताहरू बढिराखेको थियो। त्यो ठाउँमा चाहिँ कसरी प्रभुले काम गर्ने, कसरी त्यो ठाउँमा एल्डर्सहरूलाई नियुक्ति गर्ने भन्ने कुराको एउटा बाउन्ड्रिजहरू त्यहाँ सेट गरिएको छ परमेश्वर वचन अनुसार। त्यो पनि एउटा यस्तो किसिमको एउटा विजडम त्यहाँनिर दिइराखेको छ। अनि आज साँच्चै नै हामीले यो कुराहरू हेर्न आवश्यकता छ। प्रभुले यो दिनहरूमा यसरी अगाडि बढाउनु हुनेछ। त्यो हुँदै गयो भने एपोस्टलिक रेफर्मेसनका कुराहरू हेर्दछौँ। यो एपोस्टलिक रेफर्मेसन भन्ने कुरा अहिले हामीले बुझिराखेका छौँ। God is restoring apostolic leadership to bring revival and restoration to the body of Christ होइन। परमेश्वरले साँच्चै नै रेस्टोरिङ गरिराख्नु भएको छ। इच एन्ड एभ्री डे प्रभुले ती हार्ट्सहरूलाई प्रभुले रिस्टोर गरिराख्नु भएको छ र एउटा स्ट्रङ एपोस्टलिक कम्पनीलाई प्रभुले तयार गरिराख्नु भएको छ। A group of ministers working together under apostolic leadership to advance the kingdom of God. Apostolic leadershipले मानिसको किङडम होइन, परमेश्वरको किङडमलाई कुरा गर्दछ। मानिसहरूको बारेमा मानिसहरूको बिचमै हो, तर परमेश्वरको राज्यको बारेमा उनीहरूले काम गर्दछ। They are focus for the kingdom of God. तिनीहरूले चेला बनाउने, निर्माण गर्ने काम, तिनीहरूलाई हुर्काउने कामको निम्ति अपोस्टलिक कम्पनी जहिले पनि अगाडि बढी नै रहन्छ। अनि हामी यो पञ्चदलीय सेवकाईभित्र पनि यो कुरा आज हामी जसले विश्वास गर्दछौँ अनि यो कुराहरू आज हुँदछ। अनि यसले पनि परमेश्वरको राज्यकै विषयमा काम गरिराखेको हुँदछ। मसँग धेरै समय नभएको कारणले गर्दाखेरि आज अरू अरू धेरै कुराहरू म हेर्न सकिनँ, तर म सर पढ्नेछु। एउटा प्रफेट्स को बारेमा मैले धेरै चर्चा गर्न सकिनँ, तर हामीले हेरि नै राखेका छौँ। एउटा प्रफेट्सले चाहिँ उसले परमेश्वरको हृदयलाई रिभिल गर्ने काम गर्दछ मानिसहरूको बिचमा, गिभिङ गाइडेन्स टु इन्डिभिजुअल। उसले एउटा इन्डिभिजुअललाई पनि गाइडेन्स गर्ने, the body giving the revelation. उसले एउटा परमेश्वरको ख्रिस्टको शरीरलाई एउटा राइट रेभुलेसनमा, प्रकाशमा उसले अगाडि बढाउने काम गर्दछ। अनि विशेष गरिकन इन्टरप्रिटेसनको क्षेत्रमा मानिसहरू धेरैचोटि डाउटमा हुन्छन्, मानिसहरू धेरैचोटि शङ्का उपशङ्का र विभिन्न किसिमका कुराहरूमा हुन्छन्, तर प्रोफेटिक मिनिस्ट्रीले चाहिँ त्यो कुराहरूमा काम गर्ने गर्दछ। So New Testament prophet is one brings a message that edifies, exaltation भनेर पनि भन्दछ, Comforts पनि भन्दछ।
자랑을 하려.
हामी पहिलो कोरिन्थी 14:3 हामी देख्दछौँ।
그렇지.
त्यहाँ हामी देख्दछौँ कि आज अगमवक्ताहरूले साँच्चै नै सुधारको काम गर्ने कुरामा, आज उत्साह दिने कुरामा र सान्त्वना दिने क्षेत्रमा प्रभुले अचम्म रीतिले आज अगमवक्ताहरूलाई प्रभुले प्रयोग गरिराख्नु भएको कुरा हामी देख्दछौँ। अनि यस कारणले गर्दाखेरि म अन्तिममा यो कुराहरू अलिकति यहाँनिर पढ्नेछु। यो माफ गर्नुहोला, यो दोस्रो पत्रुस 1:19-21 यसरी लेखेको छ, हामीसित भएका अगमवक्ताको वचन अझ निश्चित भएको छ, झिसमिसी उज्यालो नहुन्जेल। हेर्नुहोस् है, यहाँनिर वचन सुन्नुहोस्, झिसमिसी उज्यालो नहुन्जेल र तिमीहरूका हृदयमा बिहानको तारा नउदाउन्जेल अन्धकारमा बलिरहेको दियोलाई झैँ तिमीहरूले त्यस वचनलाई ध्यान दियौ भने असल गर्नेछौ। सर्वप्रथम तिमीहरूले यो बुझ्नुपर्छ कि पवित्र शास्त्रको कुनै अगमबाणी व्यक्तिगत व्याख्याको विषय होइन, किनकि मानिसको इच्छाबाट कुनै अगमबाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। अनि यो एकदमै हामीले बुझ्नु आवश्यकता छ कि परमेश्वरले आज राइटली प्रभुले बोल्नुहुन्छ, अगमवक्ताबाट परमेश्वरले बोल्नुहुन्छ भने कुनै पनि अगमबाणी आज मानिसको इच्छाबाट आउन सक्दैन। अनि त्यो कुरा चाहिँ हामीले डिस्टिङ्ग्विस, छुट्याउनु पर्ने कुराहरू एकदमै धेरै महत्त्वपूर्ण कुरा हो। अनि यो अनुसार चाहिँ हामीले आजको मण्डलीमा काम गर्नुपर्दछ। अनि यहाँनिर हामी अन्तिममा देख्न सक्छौँ कि एउटा प्रोफेटिक अनोइन्टिङको कुराहरू हामी देख्दछौँ, जसले चाहिँ empowerment given by the Holy Spirit, होइन, प्रोफेसी डिसर्न स्पिरिट भनेर भन्छ, रिसिभ डिभाइन रेभोल्युसनका कुराहरू, प्रोफेटिक वर्डका कुराहरू आज मण्डलीमा बढ्दै जान्छ, होइन, प्रोफेटिक वर्डहरू बढ्दै जान्छ। Message spoken under the inspiration of the Holy Spirit, revealing God's will and future events, होइन, रिभिलिङ गड्स will निकै महत्त्वपूर्ण कुरा। एउटा प्रोफेटिक वर्डले जहिले पनि परमेश्वरको इच्छालाई त्यसले प्रकटीकरण गर्ने काम गरिराखेको हुन्छ। प्रोफेटिक एउटा इन्टरसेसनका कुराहरू आज एउटा ग्रुप अफ पिपल प्रोफेटिक इन्टरसेसनतिर लाग्ने, उनीहरू प्रार्थना गर्ने, होइन, प्रार्थनाको टिमहरू खडा हुँदै जाँदछ, जसले परमेश्वरको इच्छालाई डिक्लेयर गर्ने र मण्डलीमा एउटा इन्टरसेसन टिमहरू तयार गर्ने कामहरू गर्छ। अनि परमेश्वरको म्यासेजलाई अझै स्ट्रङ गर्दै उहाँको भोइसलाई अगाडि लाने काम गर्दछ। प्रोफेटिक मेन्टलहरू खडा हुँदछ। A divine calling and the authority given to prophets to होइन अपरेट इन their office, होइन, त्यो प्रोफेटिक मेन्टल यो आज पञ्चदलीय सेवकाईमा प्रफेटभित्र हुँदछ अनि प्रोफेटिक एक्टिभेसनहरू हुँदछ। अनि जब जब यो प्रोफेटिक एक्टिभेसनको कुरा आउँदछ, it's all about the connection, right connection हो, महत्त्वपूर्ण छ। आज हामी राइटली कनेक्ट भएका छैनौँ भनेदेखि त्यसअनुसार बिल्ड हुन सक्दैनौँ अनि त्यो प्रोसेसभित्र हामी जान सक्दैनौँ। यहाँनिर भन्छ स्टेरिङ अप, होइन, अनि developing prophetic gifts in believers, यो कुराहरू निकै महत्त्वपूर्ण छ। आज पञ्चदलीयभित्र अनि यी कुराहरू एकदमै हेर्न आवश्यकता छ। परमेश्वरले हामीलाई यस अनुसार अगाडि बढाउनु भयो भने साँच्चै आजको मण्डली चाहिँ उहाँको इच्छा र उहाँको उद्देश्यमा अगाडि बढ्न सक्छ। अनि मैले मेरो जीवनको जति समयहरू मैले यो कुराहरूमा जब जब यो टिचिङहरूमा मैले आफूलाई लिएँ, अनि म भित्र एक किसिमको ज्वाला, म भित्र एक किसिमको त्यो फायरलाई मैले महसुस गर्न सक्छु कि परमेश्वरले अचम्म रीतिले काम गर्नुहुन्छ। तर परमेश्वरको इच्छा अनुसार हामी हिँडेनौँ, उहाँको इच्छामा हिँडेनौँ र हामी संसार र संसारका सुख विलास र मोज मजा र संसारिक थोकहरूमाथि हाम्रो मन लगायौँ भने निश्चित रूपमा हामी फेल खान्छौँ, निश्चित रूपमा हामी फेल खान्छौँ। अनि मैले हिजो बेलुका हाम्रो हाइफा नेपाली मण्डलीसँग मैले बाइबल स्टडीमा म रातको समयमा यहाँ बोलिराखेको थिएँ। अनि मैले त्यहाँनिर यही कुराहरू हेरिराखेको थिएँ। मैले कलसीमा मैले यही कुराहरू हेरिराखेको थिएँ कि साँच्चै नै आज कलसी तपाईँले पढ्नुभयो भने प्रेरित पावलले यहाँनिर स्पष्टसँग भनेका छन् कि 2:6 अगाडि म अलिकति पढेर अन्त गर्न चाहन्छु। यसकारण जसरी ख्रिस्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताऊ। है, हाम्रो जीवन उहाँले काउन्ट गर्नुहुने रहेछ। हाम्रो जीवन चाहिँ कस्तो हामी बिताइराखेका छौँ। हो, हामी कुरा ठुलो गर्ला, तर हाम्रो जीवन हामी कसरी हामीले हाम्रो जीवन बिताइराखेका छौँ त्यो महत्त्वपूर्ण कुरा छ, होइन? अनि यहाँनिर अलिकति तलतिर भन्दछ, ध्यान देऊ कि कसैले दर्शनशास्त्र र खोक्रो छलद्वारा तिमीलाई शिकार नबनाओस्। हेर्नुहोस्, आज हामी होइन यो कुराहरूमा ध्यान देऊ, ध्यान देऊ भन्ने यहाँ स्पष्टसँग भनेको छ। अनि कमा पनि छ। अनि अलिकति तलतिर तपाईँले 9 हेर्नुभयो भने, किनकि ख्रिस्टमा ईश्वरत्वको सारा परिपूर्णता शरीरमा बास गर्छ र उहाँ नै जीवनको परिपूर्णतामा तिमीहरू आइपुगेका छौ र उहाँ नै समस्त शासन र अधिकारको शिर हुनुहुन्छ भनेर भनेको छ। अनि अन्तिममा तपाईँले यहाँ 3:1 देख्नुहुन्छ, यस कारण भनेर त्यहाँबाट सुरु गरिएको छ कि तिमीहरू ख्रिस्टसँग जी उठाएका छौ भने माथिका कुराको खोजी गर जहाँ ख्रिस्ट हुनुहुन्छ। यहाँ रेजुरेक्टेड क्राइस्टलाई फेरि पनि यहाँनिर स्पष्टसँग राखेको छ। ख्रिस्टसँगै जी उठाइएका छौ, ख्रिस्टसँगै मारिएका छौ, ख्रिस्टसँगै गाडिएका छौ, ख्रिस्टसँगै त्यो मृत्युबाट, त्यो चिहानबाट तिमीहरू उठेका छौ भने तिमीहरू माथिका कुराहरूको खोजी गर। आज परमेश्वरको राज्यको खोजी गर्ने मण्डलीलाई परमेश्वरले खोजिराख्नु भएको छ। हरेक हामी हरेकलाई परमेश्वरले यहाँहरू सबैजनालाई होइन यो ढुकढुकीमा परमेश्वरले लानुभएको होस्। सबैजनालाई परमेश्वरले आशिष गर्नुभएको हुन्छ। धेरै धेरै धन्यवाद जोल दाजुलाई अनि सम्पूर्ण टेलियस हाम्रो डेभलपमेन्टको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, प्रभुले आशिष गर्नुभएको होस्। जय मसीह यहाँहरू सबैजनालाई।
हुन्छ, धन्यवाद हाम्रो भाइ अनमोल काजीलाई। मैले अघि सुरुमा नै भनेको थिएँ।